सही हो। Welcome back to my channel. आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ आज भातसँग। म चाहिँ अब भात खाने अनि म चाहिँ दिन सुरु हुन्छ है त। लगडा खानासाना खाएर ट्याक्क रेडी भएर निक्लिसकेका छौँ र आज चाहिँ अब त्यही हो, अब आज चाहिँ जस धेरै नै शान्ति भइसकेको छ। यो छ हिजो र अस्तिको अलिअलि खतीले, अलिअलि होइन धेरै नै खती भयो। त्यही अब के छ कन्डिसन हल्का फुल्का देखाइदिन्छु क्या अरे। अनि प्लस अर्को कुरा चाहिँ के छ भने चाहिँ पोखरामा मात्र होइन नेपालको हरेक कुना काप्चामा चाहिँ आर्मी के भन्छ अरे आर्मी प्रशासनले सबै कन्ट्रोल लिइसकेको छ। त्यही भएर पोखरामा पनि टन्नै ठाउँमा धेरै जस्तो ठाउँमा आर्मीहरू छ भन्ने चाहिँ सुनिरहेको छ क्या अरे होइन। त्यही भएर चाहिँ अब देखाउँछौँ के भइरहेको छ, हल्का फुल्का देखाउन मिल्ने कुराहरू। यसो डुब्न लाग्यो बुद्ध दाइ बचाउ भनिरहेछ। ल केटा फाइनल्ली हाम्रो सानोतिनो काम चाहिँ भ्याइयो क्या अरे अन्त नि दाइ। अब चल्दैछ केटा देख्न सक्छ नगरपालिकाको हालत आज हिजोको आग लागि र उसपछि चाहिँ यस्तो छ अहिले कन्डिसन। अन्त नि दाइ ओहो हेर्नु त आमामामामामामामा फेरि अलि अगाडि लानु न, कहाँ छेउबाट के हेर्ने भनेको केही पनि देखिन्न। उता तल लानु न, ए
यहाँबाट हेर्ने कि अब भाटभटेनी छ नि फर्केर हेर्ने?
होइन दाइ त तल हिँड्नु न, तल हो कि मेन त यो घरै देखिएन राम्रोसँग।
पारिबाट हेर्नु न।
अनि यहाँ चाहिँ साथसाथै मान्छेहरू चाहिँ पनि आएर रहेछ हेल्पको लागि। ओहो हेल्प अभियानको लागि पनि आएर रहेछ। हेर्दा केटा हो, ए आमा धोजु बनाएछ हौ है। आमामामा सकियो नगरपालिका। हेर त सब सफा गरिसक्यो रहेछ नि त। भाटभटेनीको हालत त झनै फक छ यार। आमा बाटै ब्लक गरेछ यता त। बाटो साटो ब्लक गरेर सरसफाइ तथा के भन्छ त्यसलाई, अब हेर्ने मान्छे पनि टन्नै छ, काम गर्ने मान्छे पनि टन्नै छ होइन। त्यही अब ए अझै जल्दै रहेछ यार भाटभटेनी त बा। हेर्न अझै आगो जल्दैछ यार भ्याएन। आमा धोजु भयो त यार। आम्बो यहाँ पनि पुलिसको भिड थियो केटा, त्यो पनि अब यहाँ अहिले त के सफा गरेर सबै उस गरिसकेको रहेछ, छँदै छैन भिड सिट केही पनि। जो सफाइ त धेरै टन्नै गरिसकेको रहेछ यार। हिजो त सब बाटै धोजु थियो यार यार।
है।
अँ लास्टै धोजु थियो नि हिजो त। अहिले चाहिँ हामी जिल्लामा चाहिँ यस्तै भइरहेको रहेछ हो।
भिडियो गर्दैन हिँड्नुहोस् है। भिडियो नगर।
भिडियो नगर भन्छ त यार, यसरी जा लगडा भिडियो चाहिँ गर्न पाउन्न रे है।
ल ल ल।
तर यो चाहिँ यो पनि ध्वस्तै भइसकेको रहेछ।
त्यो फुटीलाई भनेको त्यो भिडियो खिच्न दिखाएको दिखाएको भिडियो खिच्ने समस्या।
के त नि? ए भिडियो खिच्न नदियो रहेछ है केटा अब है, थाहा थिएन अब त्यस्तै अब खिचिहालेँ अब। तर त्यतातिर चाहिँ ध्वस्तै भएछ, के भन्छ जिल्ला प्रशासन होइन, म त चाहिँ जिल्ला प्रहरी त्यो पनि धुच्चु छ। हिजो राति भएर चाहिँ त्यतातिर चाहिँ राति देखेको थिएँ होइन, रातितिर भएर रहेछ त्यहाँ चाहिँ। त्यही भएर त्यताको चाहिँ अब देखाउन मिलेन। यो चाहिँ हाम्रो यताको पनि यस्तो छ अवस्था। यो चाहिँ के हो मलाई थाहा छैन, पहिलाको अब हुलाक हो हुनलाई। अहिले चाहिँ नमस्ते है, के को एनडिसीको उस जस्तो लाग्थ्यो, अब एनडिसीको हो अहिले चाहिँ।
तर पनि ब्लक गरेको।
यताबाट नि ब्लक, बाटो चाहिँ पुरै ब्लक। आमामामा ब्लकै ब्लक हानेछ यार त।
लगडा त्यत्तिकैमा सुदर्शन हिँडिरहेछ बाटोमा, तर सुनेन क्या। एउटा दुइटा दोकानहरू चाहिँ खोलेछ होइन। अनि यहाँ छेउमा पनि देख्न सक्छ यो के हो यार, यसको अवस्था चाहिँ यस्तो छ। यो पर्यटक यो के लेखेको छ यार यार, यो पनि ध्वस्त सधैँ हो रे छेउमा। लगडा म अहिले एकछिनमा आउँछु। अहिले अलिकति हाम्रो भेला दाइले अलिकति राम्रोसँग नेतृत्व नगर्दो रहेछ। अन्त यार जाम जाम भयो, छोडिदिनु, घर जाम घर जाम। यो त केही खिच्न नि मिलेन, प्लस तपाईँको देख्दा नि देखेन है राम्रोसँग। लगडा म फेरि अब हाम्रो अर्को उसँग आउँछ,
अर्को राइडर।
अर्को राइडरसँग आउँछ। बुद्ध दाइले अलि अब आइडिया नभएर रहेछ बुद्ध दाइसँग चाहिँ, त्यही भएर अलिकति झ्याउ भयो होइन। लकडा के के भयो भन्ने देखाउने कुरा चाहिँ एकछिनमा देखाउँला। अब आफ्नो काम त गर्नु पऱ्यो हेर। त्यो हामी चाहिँ वर्कसपतिर जान्छौँ एकछिन, किनकि मेरो काम त अब त्यही त हो नि मुजी है। अब सधैँ यस्तोमा हिँडेर अब कोहीले खान दिन्न लाउन दिन्न होइन, काम is important. त्यही यहाँ काम त चलिरहेको छ, हिजो चाहिँ बन्द थियो होइन, आज चाहिँ चलिरहेको छ फेरि यहाँ। ओहो है। हालैमा चाहिँ बाहुबली हेर्दैछौँ हामी चाहिँ च्याक्क। अब कति हेर्ने, घर भत्केको जलेको यताउता होइन, बरु बाहुबली हेर्ने है। अनि हाम्रो एकदम जे पाए त चलाउने राइडर चाहिँ हाम्रो बुद्ध दाई है। केटाहरूलाई यसो देखाइदिउँ भनेको मुजी भाइ यार, टिकटकमा स्वाइप गर्छ नि त्यसरी के यार, अगाडि गएर यसो रोक्नुपर्छ नि होइन, छैन मान्छेको। अँ बिजो के गिद्दी लाएर जाम गर भनेर आइदिएको अनि मान्छेको। हाम्रो भाइ चाहिँ भर्खरै सफा गरेर आएको छ। कहाँनिर गऱ्यो भाइ? कहाँनिर सफा गरेर आएको छ हामीले चाहिँ?
त्यो चिप्ले ढुङ्गा अन्त अलिक उता त के अरे?
हो, सफा गरेर एउटा पानी जितेर आएको।
के अरे त्यो ठाउँको नाम? महेन्द्रकोटको छेउछाउतिर ठिक छ ठिक छ।
है, ठिक छ ठिक छ मान्छे
भाटपाटी त हो आगै बलिरहेको अझै डर लाग्यो।
है, ठिक छ।
अझै बलिरहेको उठ्दै।
अनि सफा पनि गर्छ है केटाहरूले, भत्काउने मात्र काम गर्दैन, सफा पनि गर्छ। यसले पनि सफा गरेर आएको। ऊ ए सही हो सही हो, ल ठिक छ, ठुलो काम गरेछ केटाहरूले चाहिँ।
सफा गरेको। पानी त यहीँ हो।
केटा यसले चाहिँ छोड्दै मा अब झन्डा नबोक, मा फेरि र्याली गर्न आयो भने सोध्छ कि सक्यो अब प्रोटेस्ट सोटेस्ट होइन। अब चाहिँ आजको सरसफाइ कार्यक्रम तथा सबै कुरा हेरिन्छ अब, त्यही होला नि। यसले चाहिँ अब ठ्याक्क अगाडि अगाडि रोक्छ है, यो चाहिँ दामीवाला उसो राइडर हो फेरि, यसको त थाहा भएन, यो उस चाहिँ राम्रोसँग खिच्छ। कहाँ गएर आएको छ नि बिहान बिहान सरसफाइ कार्यक्रमबाट? ए अँ भन्ला भनेको त होइन भनिदिरहेको। ल ठिक छ केटा, अब चल्दैछ है त। क्याफे चाहिँ बन्द छ। हिजो राति त्यो अगाडि हिजो राति चाहिँ होरिया पनि सिजन चोक जाने हो, जान्दिनँ र जान्छ बिस्तारै बिस्तारै। ल केटा हिजो राति चाहिँ यहाँ पनि धोजो हाने रहेछ त, यहाँ पनि फुटाल्दैछ। यस्तो यस्तो त नगर्दै हुन्थ्यो कि बिचरा, हेर्न ल, पब्लिक प्रोपर्टी हो नि त यो त यार, त तेरिका पब्लिक प्रपर्टी प्राइभेट हो नि त बिचरा यार। यो यार यो चाहिँ हिजो राति जलाइदिएछ क्या फेरि। यो चाहिँ के हो भने चाहिँ पोखराको उस हो क्या, के भन्छ अरे, सब्जी मन्डी हो के। सब्जी मन्डी पनि धुज्जो हान्दैछ त नि, अब कस्तो होइन। अन्त सरकारीहरू पनि नहान्नु पर्ने हो, तर अब रिस आएको it's fine हो के भनौँ होइन, तर यार। अनि यो चाहिँ खोइ वडा नम्बर के हो यो, कुनै नगरपालिका के हो यो, कुनै वडा नम्बर कतिको के हो यो, कता यो त हिजै धुन्छ हामीले यिनीहरू त मतलब भएन कि ओके के फाइन कि यस्तोहरूलाई त कन्सिडर गर्न सकिन्छ, नसकिने होइन। तर मलाई यो प्राइभेट प्रोपर्टीहरूको चाहिँ रिस उठेको हो होइन, फुटालिदिएकोमा चाहिँ होइन। अब यो यार के भन्ने अब यस्तो यार। यो चाहिँ अब पोखरा काराघरको एरिया लाइन हो के अरे होइन, काराघर पनि यतै छ अनि ठुल्ठुलो उसहरू छ होइन। यो चाहिँ हिजोको भिडियोमा देखिहाल्यो के अरे कसरी जलेको थियो होइन, अहिले चाहिँ हालत यस्तो छ हेर त। अँ उता पनि हानेको थियो हिजो यार, यस्तो छ। सिसी क्यामेरा हिजो फोडिरहेको थियो के अरे होइन, यस्तो छ हालत। यो पुरै धोज्जु हिजो धन्न, तर कतिजना बिचरा यहीँ अड्के थियो, धन्न हाम फाल्न भ्यायो केटाहरू त। अनि यता यो पनि ढोस्जु बनाएको छ, यता पनि ढोज्जु हो। यतातिर चाहिँ मैले देखिनँ, उतै व्यस्त थियो।
यहीँ त अनि मान्छेले लुटेको हो।
यहाँ लुटेको हो, हो र, यो कसको घर हो?
खै घर हो कि नेताहरूकै होला कि
होइन, हल्का माथि त उता पनि रहेछ।
माथि।
अँ, उता घर छुट्यो। यो चाहिँ के हो त? त्यहीँ हो लुटेको?
अँ, लुटेको चाहिँ त्यहाँ र यहाँ हो।
ए, त्यहाँ र यहाँ हो?
म चाहिँ त्यहाँ थिएँ, मेरो अगाडि लुटिदिरहेँ।
ए, रोक त रोक त, तेरै अगाडि लुट्या हो र?
अँ, मैले नगर भन्दा नि लैदिएन।
ल ल, यस्तो छ हालत केटा बाइकको, कुन बाइक हो थाहा छैन होइन। ओहो, अँ यो चाहिँ हेर्दा केटा बाइक साइक। ए, यता पनि हेर्नु भाइ, यता पनि रहेछ। ए, यस्तो छ। ओहो,
गाडीहरू
के हो यो? 7 नम्बर वडा कार्यालय।
गाडीहरू
कुकुर त धन्न सेफ रहेछ, सुतिरहेछ चिलमा होइन। आमा, यो चाहिँ के रहेछ? यो त यहाँ त कहिले आएन। के हो यो? कोष तथा लेखा के हो यो खास? थाहा तपाईँलाई? थाहा छैन है।
हामी म त यता त बल्ल छिरेको।
यो पनि अब ए यो के रहेछ खोइ मलाई थाहा छैन केटा। यो कोष तथा लेखा भनेको चाहिँ के, यहाँ चाहिँ के काम गर्छ थाहा छैन, तर यहाँ पनि धोज्जु रहेछ यार
कहीँ बाँकी राखेको।
है। अनि यिनीहरू त ठिकै छ होइन, नो प्रब्लम। प्राइभेट प्रोपर्टीमा उस गरिदियो क्या मान्छेहरूले, त्यो चाहिँ झ्याउ भयो क्या।
कैदीहरूलाई निकाल्न नपर्ने।
अँ त त्यो त हिजो राति गरेर रहेछ है।
हिजो गरे अरे, चोरी त सुरु गरिसक्यो तिनीहरू।
अब त सकियो कि, अब त हुन्न कि केही नि त्यस्तो। ल ठिक छ केटा, अब सबैजना हेर्नै आएको यहाँ होइन, के के भयो रहेछ हिजो भनेर सबै पोखराको सबजना हेर्न आएको छ यता। म पनि त्यही क्याटेगोरीमा पर्छ आज चाहिँ होइन, किनकि सबै ठाउँ त हेरेन हिजो, त्यही भएर आज चाहिँ कस्तो कहाँ कहाँ के के भएछ त केटा। अब मलाई यो चाहिँ वन तथा उसको रे, अब वनै बनाइदिएछ होइन। यता चाहिँ अब कसको के हो, यो पनि उडेछ।
साइकल लिएर गइदिरहेको त यार यहाँ।
ए यहाँबाट साइकल पनि चोरी भयो। यता त म त हेर्दा नि हेरेन कि हिजो त, ऊ त्यतै थियो है।
उता त झन् मान्छे थिए, अनि उता चाहिँ पुलिसहरू बस्दैछ कि त्यो नेताहरूकै उयोहरूलाई
अँ यो त धोज्जु नै जलाएको हो कि आमा, लास्टसम्म जलायो यो त यार। केटाहरू म चाहिँ आफै जल्छु भनेर नि जलाइदियो।
बाल थिएन कि आफ्नो उयो
हेर त, ए रोक त रोक त, यो गाडी साडी हेरौँ अहिले यसो छिर्न होइन, बाहिरबाट हेर्ने अब के अन्त।
छिर्न दिन्छ
ल यस्तो छ हालत। हिजो भित्र त चापी लगाएको छ होला है, चापी लगाइदियो रहेछ नि त। ए है
खत्रो
आम्बो धोज्जो केटा हो। त घरको हालत। त्यो कारागारको त म त थाहा नै भएन कि झन् राति भयो रहेछ। अब कारागारतिर त अब मामै मामा छ होला, त्यही पनि हेरौँ, देखाउन मिल्ने कुरा देखाइदिउँला। हत्तेरिका तल तल। ए यहाँ त जानै दिएछैन। ओ रोक रोक रोक, माको फर्का फर्का दिएछ।
जान देखा देखा देखा
तल चाहिँ अब कारागार चाहिँ उतै हो क्या अरे होइन। कारागारतिर चाहिँ पुरै अहिले चाहिँ सेक्युरिटी रहेछ। यताबाट जाऊँ, यताबाट यताबाट मात्रै सबै सेक्युरिटी रहेछ क्या अरे। त्योहरू त्यता चाहिँ देखाउनै मिलेन अब, सरी। यहाँनिर चाहिँ तस तक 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 तत तत ए के हो थाहा छैन केटा, यो पनि यस्तो भएर रहेछ ल।
तथाङ तथाङ है
ए यतानिर चाहिँ धेरै छ कि यो एरियामा चाहिँ लास्टै धेरै त्यो गभर्मेन्टलवाला उस छ कि के भन्छ भाइ,
ऊ यता मदरल्यान्डतिर जान्छ
मदरल्यान्डमा नै हाने हो।
जलाखा त्यहाँ अगाडि चाहिँ कार गाडी छ त्यो नि
अँ कारागार त उ त्यो मुनि र मुला मदरल्यान्डमा।
कार होइन कि त्यहाँ एउटा छ कि देखाउँछु
ल केटा त्यता पनि छ अरे, त्यताको पनि हामी देखाउँछौँ। यो फेरि के हो कुन्नि, उ त्यहाँ अगाडि लेखेको छ भाइ यार, के रहेछ हेरौँ त यो।
जान देखाउँछु त्यो जान
ओहो यो चाहिँ अख्तियार दुरुपयोग। ए यो उसो भाइ यार, यो ट्याक्स स्याक्स के के गर्नेमा चाहिँ अख्तियार भन्छ नि, अख्तियार औडाकोला घर भन्छ नि, यिनीहरू हो यो।
के हो?
र अख्तियार पनि यस्तो भएर रहेछ केटा, पुरै धोज्जु। ट्याक्स स्याक्स यहाँ यो गर्नेलाई यस्तो गर्दैछ यार होइन।
होइन, यो त घुस खानेहरूलाई समाउने होइन?
घुसको लेखाएको समातेको देखियो नि त होइन त नि। घुस खानेहरूलाई समात्नेको घरै यस्तो गर्दैछ केटा हो।
ल हेर, अख्तियार भनेको त घुस खानेहरूलाई कारवाही गर्ने मन्त्रालय त्यस्तै हो कि?
अँ दिदी होइन, अख्तियारको घरै अर्को अख्तियार आइदियो कि यहाँ त होइन। अँ नि ओ सही हो, सही हो है। हिजो त धेरै कुरा भएर रहेछ त्यो केटा, यिनीहरू त मेरो आँखामै परेन त यार। आमा।
फेसबुक लाइभ हो क्या?
अँ, फेसबुक, टिकटक, टिकटक। हजुर।
बल्ल यो सुरुवात हो क्या भाइ हेर्न आएको हो?
हँ?
कि अन्त अन्त हेरेर आइसक्नु?
यहाँ चाहिँ यस्तो छ स्थिति है, दराज सराज है।
एउटा दराज फेरि बाटोमा छ।
अन्त ओहो, ओइ ल, लान मिल्दैन यो घर है? ल।
फायर एक्सटिङ्ग्विसरहरू।
ल केटा, यस्तो छ है। हेर।
होलीमा काम लाग्छ।
कुन? के हो र त्यो? ए छोड्दे भाइ, मुजी अस्ति मैले त्यत्तिकै डोरी समातेँ भनेर 15,000 तिरेको। खसेको डोरी समातेको 15,000 तिरेको मैले। पिङ, पिङ, पिङ खसेको डोरी। अँ, भिडियोमा हालेको थिएँ मैले, चोऱ्यो भनेर मलाई लगाएर मैले 15,000 तिराएको। भयो, 2 वर्ष जस्तो भयो। उसमा कौखोला, ए, कौखोला माथि छ नि तपाईँको, त्यो माथि के अरे, के भन्छ?
के को बेलामा?
कौडाँडा माथि, अँ, पिङ रहेछ। म राति गएको थिएँ, डोरी पुरै झुन्डिरहेको थियो, मान्छेहरूले चलाइरहेको थियो, अनि मैले चाहिँ घर ल्याएको क्या अरे, त्यस्तो क्या। 15,000 तिरेको नि। त्यही भएर छुनुहुन्न केटा, यस्तो यस्तो लानुहुन्न। छोयो कि फस्यो कि भिडियो बनाउनु भएन। ल, यस्तो छ हालत केटा। सिसिटिभी, ओइ सिसिटिभी, मेरो भाइ सिसिटिभी हेर त, कुन कम्पनीको? हिकभिजन रे। ए रामाको है, तर यो त अगाडि भएछ यार केटा हो। यो त ट्याक्स छल्ने, ट्याक्स छल्ने, यताउता गर्ने, ल्याङ गर्नेहरूलाई ल्याङ गर्ने उस हो क्या।
यसले ल्याङ हान्दैछ।
अँ, यसले ल्याङ हान्दैछ। अनि खोइ त, अनि यता पनि छ त भाइ यार, बाइक साइक। यी यहाँ हेर्न यी। ओए मुला, यो त कहाँको उकालेर यहाँ राखेको? यो त यहाँको त होइन त, के यहाँ छेउको हो? हेर्न, नो पार्किङवाला कहाँ थियो? यो त यहाँ होला कि है? हँ? ए आमा, चिलमा हिँडिरहेको छ केटाहरू। अनि यहाँनिर चाहिँ यस्तो छ फेरि हालत। ओ भाइ यार, यो साइलेन्सर त ठिक रहेछ यार। ल, ए बा। हँ? कुन स्ट्यान्ड? स्कुटरको?
मिल्दैन, बाइक त हाल्न मिल्दैन।
ए बा, के हो यो भनेको? हँ?
पल्सर।
पल्सर? खोइ कुन कुन हो, कुन कुन हो यार? हँ? ए भाइ यार, उसमा जानै बिर्सेछु यार, मलाई त त्यो हेर्न मन थियो यार। यो चाहिँ के रहेछ केटा, यस्तो छ यो पनि। उद्योग तथा पर्यटन मन्त्रालय रहेछ यो चाहिँ। अच्छा।
त्यो पार्टी प्यालेस हेर्न जाऊँ न।
कुन चाहिँ हो पार्टी प्यालेस? खोइ त स्कुलै जलायो भनेको होइन?
स्कुल जलाएन, जलाउने कोसिस गरेको, त्यही हेर्दै जाऊँ न।
ल, यो चाहिँ खोइ पोखरा के हो, पार्टी प्यालेस भन्ने रहेछ। यसको हालत चाहिँ यस्तो छ। ल। के लेखेको छ र कहाँ? ए केरा, ए केरा लेखेको रहेछ त्यहाँ। केरा, केरा तन्त्र, केरा तन्त्र लेखेको रहेछ त्यहाँ चाहिँ। लुटेरा पनि लेखेको छ बिचरा यहाँ। अब हाम्रो स्टाफहरू हो कि को हो, स्टाफहरू रहेछ बिचरा है। यस्तै छ केटा। अब यस्तो छ कि अब भ्रष्टाचार। ए पेन्ट हाने यार केरालाई त यार। ल हेर केटा हो, स्टाफहरूलाई नि गाह्रो छ, अब के गर्ने है। लास्टमा चाहिने सबैलाई पैसै हो हेर, होइन? साहुले काम अडाएपछि गर्नै पर्यो होइन त नि, स्यालेरी पाउनु पर्यो, गाह्रो छ नि त होइन?
यो हल त राम्रै थियो यार।
हो र। अब पार्टी प्यालेस राम्रो थियो, अब त्यही त भयो नि भाइ। अब जसले सञ्चालक गरेको थियो, अब त्यसमा अब धब्बा परेपछि अब उसको प्रोपर्टी त सबै यस्तै हुने भयो नि त, होइन?
जनताहरूको पैसाले।
ल, यस्तो छ केटा पार्टी प्यालेसको हालत चाहिँ पुरै ध्वस्त। हेर त, त्यो माथिको आगो लाएर होला यार त्यस्तो भएको है, त्यो टिनको पनि उसहरू।
कलर उडेको।
यस्तो छ यो चाहिँ। छोरेपाटन भन्दा नि रोक्दै त्यो अगाडि के हो यो, उसको नामै थाहा भएन कि मलाई।
यो के प्यालेस रहेछ कुन्नि?
यो पोखरा इभेन्ट सेन्टर हो के नानी?
ए इभेन्ट सेन्टर हो। हिँड्दै हिँड्दै हेर, गेटतिरको दृष्टिकोण चाहिँ कस्तो छ भने चाहिँ होइन, गेट पनि ध्वस्तै छ नि त भाइ।
गेटतिर नि जाने।
हेर्न गेटमा मुजी बाहिर सब के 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 फ्याल्दैछ मलाई। हेर त, ए आमा, हेर त हेर त हेर त, रोक त, ए यस्तो छ हालत। ओहो, ए यतापट्टि चाहिँ हाम्रो विदेशी विदेशी दिदीहरू पनि रहेछ यहाँ, च्याट्ट हेरेछ नेपालमा के भइरहेछ भनेर। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ यता कताको साइडमा आयो भने चाहिँ यो चाहिँ ओ यो के हो यार, लेखापट्टि यो कानुन के हो रहेछ यता चाहिँ यहाँनिर आइपुग्यो होइन। यताको दृष्टिकोण चाहिँ यस्तो छ केटा हो। यहाँ हाम्रो खैरे खैरे दिदीहरू रहेछ, यस्तो छ। ओहो हेर, गाडी ध्वस्तै, टेबलहरू सब निकालेर ध्वस्तै होइन, यतातिरको घर पनि ध्वस्तै हान्दैछ। अनि यहाँ हेर त केटा हो, यहाँ आमामामा स्कुटर गाडी त बिचल्ली। तर यो पनि यहाँ थिएन होला कि भाइ, यता थियो होला, सफा गरेर यता फालेको हो क्या है।
टिना फलामहरूलाई पो फाइदा हुने हो।
अँ टिना फलामहरू आएर सायद त पिटे खान्छ नि भाइ, यत्तिकै लग्यो भने त फेरि हरि पिट्छ नि केटाहरूले।
हो,
हो कि केटाहरू आफूले पनि लान्न, टिना फलाम लगेको देख्यो भने पिटे खान्छ। अब यो आर्मी सार्मीहरूले लगेछ भने चाहिँ छुट्टै कुरा हो, नत्र यत्तिकै लान चाहिँ अलिकति गाह्रै छ, पिटाइ खाने धेरै चान्सेस छ।
त्यो रेन्टलकै ह्यान्डल हो। गाडी
ल सरसफाइ कार्यक्रम चाहिँ बिहानैबाट सुरु भइसकेको रहेछ। बसेँ त्यो केटा, यताको साइड पनि ध्वस्तै छ क्या। ए यता यो फेरि के रहेछ यो कुन्नि, यो के हो? त्यता भित्र त नजाऊँ भाइ, अहिले बाटै छैन। यो चाहिँ के रहेछ? ओहो, ए सरकारी बाइक, ए भाइ बाइक त ठिक छ त यार।
मैले दुईवटा नम्बर प्लेट हाल्नु हुँदैछ मान्छे। गाडी
ओए गाडी, ओ यो के हो? खाने पानी, ओए रनमती खाने पानी रे, खाने पानी तथा दल व्यवसाय कार्यालय। आमामा खाने पानी खोइ, खाने पानीको बिल तिर्ने ठाउँ त उता माथि हो क्यारे। यो चाहिँ के को रहेछ कुन्नि? यो पनि ध्वस्तै छ। हो ए सब ध्वस्तै छ यार, कुनै छोडेको छैन यार। गण्डकी प्रादेशिक यो पनि उडेछ, हेर त केटा हो। आम्बो फलाम सलाम।
यही होइन भाइरल भएको, त्यो भाइरल भएको कि उताबाट
अँ यो गाडी पनि भाइरल हो। ओ यहाँ पनि रहेछ भाइ, हेर त। आमामामा के हो यो? यहाँ त अझै धुवाँ सुवाँ आउँदैछ त भाइ। ए अझै धुवाँ छ। अनि यो चाहिँ अलि अगाडि जाऊँ। हिजो हामीलाई पानी हान्ने गाडी यही हो हिजो अस्ति। ए यता पनि रहेछ स्कुटर सिस्कुटर। ए यो त हुलाक हो भाइ बे, मुजी हुलाकै उडाइदिएछ बे।
कुन के हुला भनेको
यहाँ मुजी तेरो भोलि गुगल एडसेन्सको पिन आउँछ कि युट्युबको के गुगल एडसेन्स भन्ने हुन्छ, त्यसको पिन आउने ठाउँ यहीँ हो मुजी।
के अरे? अँ
भोलि पर्सि त आउँछस् कुनै दिन, त अलिकति दामी युट्युबर भएर तैँले पिन पाउने तमायो भने यहीँ हो आउने।
यसले लाइक दिन्छ त मलाई त, यस्तो गर्छ त
अँ ओहो यो त कस्तो खाले गाडी हो बे।
गाडी हेरे के यो दमकल
अँ त दमकल होइन मलाई यो माचिसको, यो त मलाई जनतालाई हान्ने दमकल हो मुजी।
हो के पानी फेरि त्यही त जनताहरूले हामी दमकल
अँ हजुर के ध्वस्त भइसक्यो भन्छ यार। त यता त्यस्तो छ। ए दमकलले पानी हान्न लागेको, अझै सकेको छैन। एकछिन पानी हानेको हेरेर जाऊँ न त। एकछिन हामी यहाँ बस्छौँ अनि यहाँ पनि टन्नै रहेछ कि बाइकहरू त यार। ओहो ए माछीकन है तेरिको। ओ लाम्टो भाइ, उ त्यो के हो मुजी?
चाहिँ चेसिस होला
होइन मुजी कुर्ची जस्तो छ त, के के हो?
कुर्सी नै हो त्यो।
ए लगडा यहाँ पानी हान्न लाग्यो फेरि यहाँ दमकलबाट। ए माका यता हेर्न यस्तो छ यार। ए बा पुरै के मा त
पानी हाल्छ, पानी हाल्छ।
पानी हान्न लाग्यो त। यहाँ चाहिँ हाम्रो दाइले फेरि मिठो फोटो एङ्गल एङ्गल पारेर खिचिरहेको छ है।
यहीँ हो कि त्यो फोटो भाइरल भएको? यहीँ होला त्यो फोटो भाइरल।
त होइन त्यो फोटोको।
यहाँ अलि होइन, मै हो, मै हो।
ल अब दमकल हान्छ, अब पानी हान्छ अब दमकलबाट। ल यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ है, हेर त। ए बा ध्वस्तै हानेछ यार। ओहो खास यो के रहेछ यार? ओहो हेर त,
काठलाई सिम सिम
सिम सिम के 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 रहेछ यहाँ, चाबी साबी रहेछ होइन,
गिटार
के के हो यो? हेर त,
बाटो पनि
यो त हाम्रो फुटबल खेलाडी हो त बे,
ए त्यसरी नजाऊ।
अन्जन विष्ट हो कि के होइन यो? ल यस्तो यस्तो रहेछ। यो चाहिँ के रहेछ कुन्नि यार, किचन जस्तो नि छ के हो, खोइ के रहेछ?
बस्ने होला कि
ल केटा यस्तो भइरहेछ भित्र चाहिँ। यो सामाजिक विकास युवा तथा ए यो त म चाहिँ खेलकुद मन्त्रालय रहेछ, मलाई थाहै थिएन मलाई यहाँ छ भनेर यार।
हेरौँ न, यहाँ नि बस्थ्यो होला।
खेलकुद मन्त्रालय, ए यो त उस होइन भाइ, प्रोजेक्टर जस्तो छ त बे। प्रोजेक्टरको हालत यस्तो छ।
यहाँ कसको फोटो?
यहाँ चाहिँ फोटो रहेछ फेरि, हाम्रो सूचना दिने अधिकारी, सूचना अधिकारी रहेछ। ए नामै सूचना अधिकारी रहेछ बे, म त के सूचना दिने अधिकारी रहेछ भनेको त, सूचना अधिकारी रे यार। ओ my God, डेक्सेस। यो चाहिँ सभा हल रहेछ। अनि यता के हो यस्तो डेन्जरै टोलफोड हान्नेछ त, बाप रे बा।
त्यही भनेको
हेर त, ए बा,
अहिले पानी
हो र, अति गाह्रो छ। ओहो हेर त केटा, इन्भर्टर ब्याट्री स्याट्री रहेछ।
यो चाहिँ भैयाहरूले लगायो भने त
हिजो चाहिँ ओसारिरहेको थिएन।
हजुर दे,
ए हिजो सामानहरू कि ओसारिरहेको थियो कि अरू?
ए चोरी रहेको थियो कि के दाइ?
अँ।
ए
आन्दोलनको नाममा चोरी।
त्यो म त अचम्म गरेर।
यो त डेन्जरै गर्यो त हौ। दाइ तपाईँ यहीँको हो?
होइन,
ए तपाईँ नि यसो के भइरहेछ हेर्न आएको? यहाँ त जिन्दगीमा आएको थिएन म त यार। यस्तो रहेछ, स्टिक नोट्स भेट्टायो भाइले चाहिँ।
यो चाहिँ काम छैन, यसो धोएर हाल्नुपर्छ।
त फाल्दै मलाई पाक मलाई सिकाउनु बोधिहाल्छ अनि। ओहो आउनुभएको थियो दाइ तपाईँ पहिला यहाँ?
यहाँ त आएको थिएँ म, मेरो त काम भइरहेको थियो।
ए हो खेलकुदमा तपाईँ के हो खेलकुदको?
खेलकुदमा होइन, हाम्रो सामाजिक उसमा काम हुन्छ
ए के के ए यहाँबाट अनुमति लिनु पर्यो, यहाँबाट अनुमति।
हजुर।
म त जिन्दगीमा आएको थिइनँ, यो के हो नि थाहा थिएन, भर्खर देखेको।
ए सामाजिक विकास कार्य,
ए सामाजिक विकास कार्यालय रे है केटा, विकास चाहिँ राम्रै भएछ।
यहाँ चाहिँ मिटिङ भयो होला।
सामाजिक विकास युवा तथा
ल दाइ यो त टिभी होइन, म त फोटो यो दाइ यो त्यो त कन्फरेन्सहरू, यो त टिभी जस्तो छ त बे।
कन्फरेन्स हल हो।
अनि एलइडी स्क्रिन होला।
स्क्रिन त यहाँ भुइँमा छ, यो स्क्रिन।
जाउँ बाहिर।
बुकसुक पनि रहेछ, पढ्नु पनि पर्दो रहेछ है। यो चाहिँ के रहेछ? बालबालिका सम्बन्धित राष्ट्रिय परिवेदना खुलो।
यो आगो त बलिरहेको छ।
ए यहाँ बाहिर पनि गाडी रहेछ यार।
अहिले गाडी हो।
ए होइन के यो गाडी भनेको के बाइक साइक चलिरहेको रहेछ भनेको। ए हे अझै चलिरहेछ त बे यहाँ त। ओहो भर्खरै हानेको पानी होला है, पानीको छर्कायो। ओ
अटोमेटिक रहेछ यार, मान्छेहरू नलाउने रहेछ।
ए अटोमेटिक अँ त यार, मान्छे नि नचाहिने, अटोमेटिकवाला रहेछ।
अटोमेटिक रहेछ नि त।
ए निभे क्या। आज त कस्तो म चाहिँ युट्युबै पत्रकारवाला भाइब्स हानिरहेको छ बे।
कस्तो राम्रो।
धुम्रपान तथा के लिएको त्यहाँ? धुम्रपान तथा ए पदार्थ निषेध, ए चुरोट खानु पाउनु रे केटा यहाँ।
भेप चाहिँ लिएको छैन है।
कलरहरू जस्तो देखेको कि दामी देखिएन त डिजाइन। कलर
यसलाई त झटरा हान्नुपर्छ, मुजीलाई डिजाइन लगाइरहेको छु।
राम्रो देखियो, बल्ल सुहाएको कि कलर चाहिँ हेर्नु, कस्तो दामी।
ब्ल्याक जेमा पनि सुहाउँछ कि भाइ। ल कुर्सीहरू यस्तो छ हालत।
ब्ल्याक ग्रे व्हाइट।
हेर्न यो बाइक यार, मेरो त आँखा जतिखेर पनि बाइकमै जान्छ यार, माको समय यार। ओहो ओ दाइसँग त पिस्तोल पनि रहेछ केटा हो यार।
असली हो कि नक्कली हो?
सक्कली हो भाइ, म चाहिँ गोली चाहिँ छैन होला तर सक्कली छ। हजुर भाइ यार कहाँ आएको तिमी यार?
म त यार
ल केटा अब झिक्ली म ल अर्को ठाउँतिर जाऊँ हामी। ओ माका। ल ठिक छ केटा। ए अँ भाइ भर्राती हाल्छु, भर्राती भर्राती। ल
ल है दाइ, म गुरुङ दाइलाई एकदम सपोर्ट गर्न
होइन होइन होइन, अरू अरू कुरा भन, त्यो नभन।
अहिले हाम्रो यहाँ जेनजी प्रोटेस्टमा भइरहेको घटनाहरूलाई हामीले एकदम निम्ताउनु पर्ने हुन्छ।
अब सकियो,
अब सकियो, हामीले यसलाई खतम पार्नुपर्ने हुन्छ। अब परिवर्तन आइसकेको देशमा सरकार ढलिसक्यो।
सही हो सही। कान कोटाउने कुरा रहेछ नि भाइ, कोटाउने होइन कान?
अब दाइ कान कोटाउनु हुन्छ है ल दाइ।
सही हो। ल ठिक छ। त्यो फक सक खै, ए फक ए म त कप भन्नु रहेछ, फक सुनिरहेको फेरिमा फक सक पनि रहेछ भन्छ। म त कता अनि केटाहरूले कता पेन्ट हानिदियो कि भनेर के होइन, त्यही हो केटा। ल भाइ जान्छु ल, ल बाई बाई। ल ठिक छ केटा, यस्तो यस्तो घटनाहरू चाहिँ घट्छ अब प्रोटेस्टमा। ओ हाम्रो पत्थरको बा पनि हिँडिरहेको छ यता, पत्थरको बा। ल त्यही हो यार, जस भर्खरै पनि भाइहरूले भन्थ्यो त्यो के अरे पुरै मुजी पुरै गाडीमा गोली हानिदियो अरे एउटा बच्चाको खुट्टामा। अब कहाँ हान्न खोजेको कुन्ने होइन, खुट्टामा लाएको छ धन्न अब बिचरा है। त्यही भएर अझै पनि सेफ नरहेछ भन्ने चाहिँ हल्का फुल्का उस छ, डर छ। तर होपफुल्ली आज रातिसम्म चाहिँ सबै कुरा फिक्स हुन्छ होला होइन। तर यसो हेर्दाखेरि चाहिँ वातावरण चाहिँ सेफ जस्तै देखिएछ के अरे होइन, मान्छेहरू चाहिँ फ्रिली
गुन्डाहरू निस्केर चाहिँ भयो कि हिजो।
गुन्डा सुन्डा भन्दा पनि अब त्यो विषयमा अब अहिले कुरा गरौँला होइन, यत्तिकै बोल्न मिल्दैन के, बुझेनौ? ल यो चाहिँ के कार्यालय हो पनि, यसको त भिडियो हिजै थियो यार। ल यतातिर यस्तो यस्तो भइरहेछ, यो के हो यो जिल्ला, यो पनि उडेछ त भाइ यार।
जिल्ला प्रशासन।
ए मास ल छोरेपाटन जाऊँ। अब चाहिँ हामी चाहिँ यतातिरको चाहिँ देखाउँदैनौँ, डाइरेक्ट छोरेपाटन जान्छौँ अनि फर्किँदाखेरि हेरौँला यताको चाहिँ है त। अहिले चाहिँ हामी यता बिरौटा आइसकेका छौँ क्यारे होइन, अब एकछिनमा छोरेपाटन पुग्छ। इन्ट्री भयो हाम्रो छोरेपाटनतिर चाहिँ होइन, इन्ट्रीमै यत्रो ठुलो गाडी चल्दो रहेछ है। अनि यता चाहिँ सानो कुन गाडी हो यो, हाइलक्स जस्तो छ त आइसुजु।
मारुति के
अनि ड्यास फलको हालत चाहिँ अहिले हेरौँला एकछिनपछि भित्र। स्केट खेल्दैछ हाम्रो एउटा भाइ। अलि अगाडि अगाडि। ओहो यहाँनिर ओ यतानिर स्योर केही न केही छ के। ओ यहाँ यहाँ ओ यो भयो यहाँ चाहिँ। ए यो चाहिँ पुलिसको उस थियो होइन, यहाँ रोक्न भाइ त्यो अलिकति अगाडि हेर मस्त। यहीँ रोक यहीँ रोक। लगडा यस्तो भएछ यहाँ छोरेपाटनको चौकी सर्लक्कै। ओहो भित्र त रित्तै छ त। ओहो छोरेपाटनको चौकी।
ज्योति हरामी भयो।
मामा आइज हरा दुःख धेरै दिएको थियो क्या दिन नि मायाको होइन त नि, दुःख त बवाल दिएको थियो नि आम्बो, यहाँकोले कम दिन्छ दुःख।
दुःख दिए।
अब दुःख बवाल दिएको थियो केटा हो, यस्तो त गर्न आउने हो क्या र, गरिहाल्यो अब के भन्नु त नि होइन त नि, त्यही त हो त नि होइन। भान्जाहरूले चिट काटेको मिठो उस लिएछ, चिटै कटाइदिएछ त तेरिका।
जो जनता बना।
ओहो यहाँ कसको लाइसेन्सको उसो यो फेरि पर्ची रहेछ, टन्नै रहेछ, दुईटा रहेछ, खोइ कसको रहेछ केटा हो यो?
पर्ची।
यसो टिपिदिनुहोस् त, होइन भेटिनँ के, टिपिदिनु न। ए भाइ उता टिप त।
के?
कसको लाइसेन्स हो?
यहाँ कपडा नि फोहोर भयो लामो। ओ त्यो टिप्ट भाइ, त्यो लाइसेन्स हो कि के हो हेरौँ के कसको। सरसफाइ भइरहेछ नि यहाँ हाम्रो।
दुइटै निकाल्नु न।
हँ?
यहाँ मुनि नि छ क्या।
कसको रहेछ यो? यहाँ नामसाम होला कि पर्ची मात्र हो यो?
लाइसेन्सै हो।
यो कसको? लाच्छा सुनारको रहेछ यो। यो चाहिँ एउटा एकजनाले राख्दै हुन्थ्यो अरे यतैको मान्छेले। यो चाहिँ इन्द्रबहादुर थापा, नम्बर सम्बर भयो भने फोन सोन गरेर पठाइदिनु हुन्थ्यो होइन त नि। यो पाएन भने त उसै पाउनु त हौ, त्यो के भन्छ अरे लाइसेन्सै पाउनु होइन। अनि यो चाहिँ अर्को कसको रहेछ बिचरा अकिन श्रेष्ठ लगडा यहाँ।
किन्नलाई त फेरि लाइसेन्स झिक्नुपर्छ।
यो त ला झन्झ छन्, दुःख पाउँछ नि बबाल। यहाँ नम्बर सम्बर हुनुपर्ने क्या फोन गर्नलाई क्या एटलिस्ट के। त यहाँ लोकेसन त छ कि छैन कुन्नि, नम्बरै छैन के यस्तो
यस्तो गर्नु न, यो भिडियो मार्फत पठाइदिनु न।
हो र।
सबको भन्नु यस्तो यस्तो भयो, यो ठाउँमा यसरी फलेको।
अँ यार यो त यतै कतैले समातेर राखेको हुन्थ्यो यार, यतैको एकजनाले यार। अब मेरो घर त कोही पनि आउनु होला पक्कै पनि, भिडियो त देख्छ होला। अब खै
यो बिलबुक हो र?
बिलबुकको खोल मात्र हो भाइ, तर यस्तो यस्तोहरू त राखिदिनु पर्छ कि बिचरा, तनाव हुन्छ नि त मान्छेलाई।
भित्र
ए यहाँनिर यहाँ कहाँ एउटा हो नि, यहाँ त टन्नै रहेछ हौ बा। ल सबको लाइसेन्स साइसेन्सको उस।
फोटो नि
सबको राखिदिन्छु, भिडियोमा हालिदिनु।
ल यहाँ हाम्रो भाइले यहाँ छेउमा पेट्रोल पम्पमा राख्दैछ अरे केटा। अब क कसको पायो, क कसको पायो। ऊ भाइले कहाँनिर भाइ तिम्रो?
पेट्रोल पम्पको।
ऊ त्यहाँ पेट्रोल पम्प माथि के अरे पेट्रोल पम्पको नाम?
बिएसआई।
विकास ओइलमा छ है केटा हो, बिएस ओइल, बिएस ओइल।
बिएस।
यहाँ अब सबैको त त्यस्तै हो केटा हो। अब जसको पाउँछ तिनीहरूको चाहिँ छ होइन त नि। कति कहाँ उड्यो होला, कति कहाँ उड्यो होला। हेर त भाइ यहाँ, ए आमा यति धेरै छ लाम्टो त। यो बाइकको चाबी पनि छ केटा हो, बाइकको चाबी पनि राखिदियो यार, कुन चाहिँ मुलाको हो त। बाइक त अब फुट्यो होला केटा हो, चाबी चाहिँ लैजाऊ हो। ए यहाँ रहेछ भाइ यार, यहाँ आऊ त, आऊ अर्को नि आऊ। यहाँ त एमा जलाइदिएछ के अरू भन्दा नि, हेर्नु ल मुजी त। यो कसरी थाहा पाउने यार, यो त कसको हो बे? यता छ भाइ। यी यो यिनीहरू चाहिँ टिप्दै यार, यस्तो यस्तो के यो भएन भने त दुःख पाउँछ नि त मुजी, हरिबै दुःख पाउँछ के। यो त दिन त चाहिन्छ के, लाइसेन्सै पाउन त मान्छे फोटोले मान्दै मान्दैन भरे उसमा।
भिडियोमा हालिदिन्छु, भाइरल हुन्छ कि यो। टिकटकमा हालिदिन्छु एकाएक गरेर, यो नामको लागि जसरी लाइक सेयर गरेर यताउता गरेर भन्नु।
यहाँ त मुजी पुरै तास पनि छ त बे, तास पनि रहेछ मुजी, तास खेल्दै बस्दो रहेछ क्या कुन्नि, तास सास छ त मुजी है।
नेपाल
हेर्नु तासै तास छ साला है। ल ल त्यही हो यार, अरू त केही पनि छैन होला यता त। यतापट्टि चाहिँ यस्तो रहेछ फेरि किचन, मामाको किचन। ओहो मामाको किचन त पुरै तोडफोड भएर रहेछ फेरि त। तेरि
सोयाबिन है, सोयाबिन।
हँ के सोइपुई? ए हेर्न, ए आमा ओहो त।
अहिले मामाहरू कहाँ छ?
हँ खोइ कहाँ गयो कुन? पछाडि चाहिँ यस्तो हुँदो रहेछ, एक पछाडि खेतबारी नि रहेछ नि त, तर कसको हो कुन्नि? पछाडि चाहिँ खेत रहेछ फेरि, कसको हो यो? सरकारी त होइन होला यार यो त, के हो जस्तो नि छ है।
होला, प्राइभेट भएको त काटिहाल्छ नि।
अँ प्राइभेट भएको त काट्छ। ल यस्तो यस्तो छ केटा हो जिन्दगीको हालत पोखराको यस्तो भयो रहेछ होइन। ओहो हत्ते गाह्रो। ल केटा यस्तो छ, माथि चाहिँ गइएन क्यारे, तर माथिको हालत चाहिँ यस्तो। ल केटा जस यहाँको छोरपाटन यस्तो भएर रहेछ। अब हामी चाहिँ गोलघर देखाउन चाहिँ गइरहेछ है। अब गोलघर पनि अब तोडफोडै भएर रहेछ क्यारे होइन। यस हेरौँ अब गोलघर। यो चाहिँ मुस्ताङ चोक होइन, माथि हिँड्न मुस्ताङ चोक है केटा हो। डेन्जर भयो। जाम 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 जाम। अँ लगडा भर्खरै चाहिँ के भन्यो भने चाहिँ यहाँ हाम्रो आर्मी दाइले चाहिँ घरै जाऊ, कर्फ्यू सुरु हुन लाग्यो यताउता भन्ने कुरा छ। त्यही भएर आज चाहिँ अब सबैजना घरै बस्नु होला। त्यही पनि एक लट चाहिँ हामी घरभन्दा अगाडि चाहिँ गोलघर जान्छौँ क्यारे, एक झलक देखाउँछौँ होइन त नि।
घर त घर गोल घर होइन।
तर कर्फ्यू सुरु हुने भन्ने कुरा छ है, भनेको त्यही हो भर्खरै। अब होला नि त भनेपछि त्यत्तिकै त किन भन्नुहोस् र है, त्यही हो। ल तगडा यो चाहिँ भयो हाम्रो पृथ्वी चोकको अहिलेको सरसफाइ कार्यक्रम। अनि यता चाहिँ आर्मीको भ्यान रहेछ। मामा भनेको छुट्टै हो केटा हो, आर्मी भनेको छुट्टै हो है। फेरि आर्मीलाई चाहिँ एकदमै ठुलोवाला रेस्पेक्ट छ नि फेरि आम्बो होइन, खतरनाकवाला। यताबाट अब छिरिन्छ गोलघरतिर। यताबाट हेर्न मामा छैन अरे कहाँ।
मामाले एक दुईटा पाए। ए तेरि भिडियो रहेछ। मामा कोही हेर कोही
ल है, यस्तो छ अहिलेको दृष्टिकोण। यो अलिकति उता माथि राखेँ।
कोही हेर कोही।
रोक। यहाँ चाहिँ औडै भएर रहेछ फेरि। आम्बो ओहो, ए यहाँ त पनि फक भएछ साँच्चै यार त। लगडा यस्तो भइरहेको छ यता फेरि। हत्तेरिका आमामा हत्ते
भित्र बस्ने ठाउँ छैन, बिस्तारै केही छैन।
बिलुक सब जल्दै के गर्नु त, भित्र परेको बिलुक त च्याक्स परेको त। एउटा बिलबुक सिलबुक खुलुत भयो, अब यो पनि खुलुत भयो, यातायात नि खुलुत भयो। कहाँबाट कसले दिने हो बिलबुक कुन्नी, अब भगवान् जानोस्। सब चोरे चोर छ त। लगडा चल्दैछ यस्तो छ हालत है। मामाहरूको चाहिँ कसैको पनि ड्रेस नरहेछ। हिजो भान्जाहरूले सब उठाइदिएछ क्यारे, सबै सिभिलमा छ अहिले होइन भाइ?
गाह्रो हो।
सिभिलमा त कस्तो कस्तो देखिने के।
सिभिलमा चाहिँ साथी हो कि साथी।
सिभिलमा चाहिँ अलिक बोल्न पनि नसके जस्तो देखिने कि होइन त नि। ल ठिक छ केटा, यहाँ पनि छिरियो क्यारे होइन। जस अरूभन्दा पनि झ्याउ चाहिँ के भएछ भने चाहिँ बिलुक सिलुक सबै ध्वस्तै रहेछ। अब कतिवटा त सेभ भयो होला, अब केटाहरूले राखेको छ होला मेबी होइन, कसै न कसैले। अरू चाहिँ सब खुलो,
स्टक बनाएर हिँडेको थिएँ, अहिले झन्
अहिले फ्री भइदियो है।
निकालिदिउँ क्या मेरो के छ।
ल ठिक छ केटा, यस्तो यस्तो भइरहेछ यहाँको अवस्था चाहिँ यस्तै रहेछ। अब निकाल्नेहरूले चाहिँ निकालिरहेको थियो आफ्नो आफ्नो साधन, अब कसरी हुन्छ होइन, छ्याक्क आउँदै निकाल्दै छ्याक्क आउँदै निकाल्दै चक्क मिलाएर। अहिले चाहिँ हामी फेरि नयाँ बजारतिर, यहाँ पनि छ हिजै देखेको कुरा है, यहाँ पनि मान्छे रहेछ यहाँ टन्नै। ओहो यो चाहिँ यस यो बिन्दु थापाकै एउटा सम्पत्ति हो भन्छ क्या अरे, अब कुन चाहिँ पऱ्यो, अब सम्पत्ति पनि धेरै भएपछि गाह्रो कि अब।
थापाको नयाँ गाडी, नयाँ गाडी हो।
नयाँ गाडी हो नि भाइ सब त। अनि बाटो बाइकको हालत यस्तो।
हान्न त हाने रहेछ यहाँनिर।
कहाँ ए आफै फुट्यो होला यो,
होइन होइन, हानेको कहाँ यस्तो म काम गर्ने होइन।
थाहा पाछ। ल यो चाहिँ धनीको घर रहेछ है, धनराज आचार्यको, पोखराको मेयर।
मेयरको
ओहो, यहाँ पो रहेछ घर त। घर चाहिँ फकै भयो रहेछ यस।
खासै जलाउनु त जलाउन जलाउँदैछ।
ए भाइ, धुच्चु गरे हो भने कस्तो जलाउन जलाएन हेर्न।
भित्र पनि छिरो होला नि है।
छिर्यो नि, भित्र पनि छिर्या हो। यहाँ यो सटरभित्र गाडी थियो, मैले गाडी त झिकालेर फोडेर यहाँ हिँडाइरहेको थियो त, अनि भिडियोमा देखाएको थियो त।
अँ फर्चुनर
यस्तो छ केटा हालत।
जाम यहाँ माथि पनि एउटा ऊ फेरि के जल्यो त्यहाँ।
माथि पनि छ, त्यो त भाटपट्टि नै हो भाइ।
यहाँ माथि पनि एउटा गल्लीमा कि कसको घर, कसको घर हो कि मैले त्यहाँमा देखिरहेको थिएँ।
केटा यतानिर फेरि के भयो यस्तो डोजर हिँडिरहेछ त। यता चाहिँ बाटो बन्द, खै किन बन्द गरे थाहा भएन, यस बाटो बन्द रहेछ यता चाहिँ। माथि के भयो रहेछ? अगडा माथिनिर चाहिँ के भयो रहेछ भने चाहिँ भाटभटेनी नै अगाडि दुईवटा ट्रक चलाएको नि त, अहिले चाहिँ आगो निभाउँदै रहेछ। अनि त्यहाँ गाडीहरूलाई झ्याउ हुन्छ भनेर चाहिँ यतातिरबाट पठाइदियो रहेछ सबैजनालाई। एउटा लगडा यार, यता पनि कर्फ्यू लगाएको छ, फेरि जानै दिएन।
कताबाट जाने?
यस्तो घुमेर जाने अब के अन्त। यहाँ चाहिँ केही पनि नगरेर रहेछ है नेपाल टेलिकमलाई चाहिँ। नेपाल टेलिकम एकदम राम्रोसँग सेफ रहेछ होइन। यिनीहरू त फुटाल्नु पनि हुँदैन कि यार, भरे हामीलाई नेट चाहिने यार भाइ यार, होइन त नि।
मान्छेले त ट्याक्सी के
एनसेललाई पो अब ट्याक्स स्याक्स तिरेन, यो त अब सरकारी पक्का हाम्रै हो नि त यो त यार। ठिक हो, हल्का फुल्का बुद्धि चाहिँ लगाएको छ केटाहरूले। केटा घुम्दा घुम्दै यहाँको हालत चाहिँ यस्तो छ। यो पनि परेर पुलिस बिटै हो। यस्तो छ यहाँ। ओहो, हेर त आम्बो। ल ए नदीपुर प्रहरी बिट।
चान्स पाइसी
यो त एकैछिनमा तोड्दियो होला यार त, यत्रो छ झ्यामझुम ब्यामबुम यस्तो बनाइदियो।
सानो है।
यो चाहिँ प्रदेश परीक्षा व्यवसाय, परीक्षाको व्यवसाय रहेछ नि भाइ।
त्यही अरू कुरा
पलै पल पार्दैछ हौ यो त। अब भित्रको त कसरी जानु?
डिजाइन गरेको डिजाइन देखिएको नेपालको यो हेर्नु पृथ्वीको जस्तो देखिएन। म्याप के म्याप म्याप
यो त छोदो रहेछ त बे। हिँड ल। यसको हालत चाहिँ यस्तो भएछ है त नेपालको परीक्षा।
अर्थ जस्तो देखियो
अहिले चाहिँ हामी घुम्दै फिर्दै लामाचौर आइसकेका छौँ। अनि माथि यहाँ चाहिँ खै के भन्छ, राइट साइडै राइट, यता यता गल्ली। यो चाहिँ हाम्रो लामाचौरको बिट, जुन चाहिँ मैले जिन्दगीमा देखेको थिएन ट्याक्क कहाँ रहेछ भनेर। तर हाम्रो चाहिँ अस्ति के भन्छ अरे निशल भाइ च्याक्स परेर रहेछ होइन निशल भाइ, त्यही भएर यसले चाहिँ ट्याक्क यहाँनिर छ भनेर यसले ट्याक्क देखेको रहेछ। र यहाँ चाहिँ लामाचौरको बिट। आम्बो है तेरिका, ए आमा, ए चौकी हो भाइ। आमा thank you भाइ। क्या ए स्टिकर छैन नि भाइ यार।
मलाई भेट्नु थाहा होला नि। स्टिकर छ दाइ?
ए आमा, यो चौकी हो। यहाँ चाहिँ कहाँ राख्थ्यो त बाइक साइक थुन्यो भने?
त्यहीँ माथि राख्यो कि होइन जलाएर फालिदियो।
यहाँ माथि कसो कसरी राख्थ्यो त यहाँ माथिसम्म? कहाँबाट चाहिँ? ए त्यहाँ थियो। कस्तो थियो यहाँको चौकी?
यस्तै ठिकै थियो, राम्रै थियो, ठिकै ठिकै
यहाँको पुलिसहरू के?
थिएन,
हिजो पो थिएन, कस्तो थियो भनेको के?
ठिकै थियो बानी बेहोरा।
यहीँ हो कि धम्की दिएको अमित दाइ र मलाई।
यो अमित र तँलाई चाहिँ यही धम्की दियो
अस्ति नै भन्छ सिएक्स सोद्धाखेरि त्यहाँनिर धम्की दिएको यार,
हो र? के भन्थ्यो
बुलेटको साइलेन्सर त लग्यो दाइहरूले।
के गर्ने यो गर रे।
हो?
फ्रीमा सारङ्गी सारङ्गी
ए
बाइक नै जलाइदियो ध्यान फ्रेम हालेको बाइक।
हो, आमा यहाँ त ओहो है, पुलिसको बाइक हो यो?
प्याज लैजाऊ घरमा। है यहीँ थियो कि
एउटा डटको फ्रेम
हँ
क्रस फायरको फ्रेम नि हालेको थियो, के अरे फ्रेम मात्रै, इन्जिन थिएन।
ए हो र।
चेसिस
ए बा, के गरेको त तिम्रो त्यहाँ? के खोज्दै बस्या? ए बा, ए बा,
डर लाग्यो।
ए बा, उ त्यसले हेर्न। ए आमामामामा, ए बा, के पड्काए जस्तो रे भाइ, उखु पड्काए जस्तो बनाइदियो रे। ए बा, ओए मा के ओए यसले त डेन्जर तर्साइदिएर आयो बे त। ए आमा,
हजुरको डेन्जर तर्सियो।
अनि मुला यसले के फाल्यो भनेर त हेर त केटा कपडा।
कप्पेको ड्रेस हो।
अँ पुरै उस पनि रहेछ अझै। हेर त यो के हो यार, यो यार सनस्क्रिन साइड लाइट त यहीँ छ त भाइ यार।
सनस्क्रिन।
तेरि यहाँ त धुलै बनाइदिएछ त हौ। ए बा, औडै गर्दै रहेछ त यार है। हेर न जलाएर, ए औडै गर्दो रहेछ त। तर म चाहिँ यस्तो हेर्दा त कस्तो माया लाग्दो देखेको कि कसम यार।
पुलिसहरूको है त्यो बिजोग।
अँ त नि, हेर्न ल चिकन बानी बेहोरा अब खत्तम भयो नि यस्तो देख्दाखेरि त अलिकति कस्तो कस्तो। अलिअलि के हेर्न। तर यो चौकी त म कहिले पनि देखेन यहाँ, छ भन्ने चाहिँ थाहा थियो, तर यो यहाँ त कहिले नि आएन कि म त। आमामा हत्तेरिका, हेर त यसलाई फेरि। आमामा, यो पुरै फर्ममा छ अझै। यो चाहिँ के रहेछ फेरि? ए बा, यहाँबाट सर्टकट रहेछ नि भाइ यार। हाम फाल्न आएको जस्तो यहाँबाट त्यहाँ
चिप्लिन्छ।
चिप्लिन्छ, सक्दिनँ भन्न।
ए चिप्लिन्छ कि त्यहाँ घाँस।
ए
सरसफाइ।
ए सरसफाइ कार्यक्रमको लागि आएको छ यहाँ फेरि। केटाहरू चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्न यहाँ पनि आइपुगेछ है। हत्तेरिका, ए बा, गाह्रो। यहाँ है भर्खरसम्म ह्या ऊ गर्ने भाइहरू पनि यसो जिम्मेवार पाएपछि चाहिँ सफा गर्न लागि परेछ होइन भाइ?
यो त युट्युबर होइन।
अनि हाम्रो यहाँ बगरका हाम्रा क्याफिन कर्नरको युवाहरूले चाहिँ अनि सफा गर्ने सुरु गरिसकेको छ यता चाहिँ। त्यही हो, यो सिकायो भने सिक्छ सबैजनाले, होइन त नि भाइ? जे ए हो, तिम्रो नाम सुदीप हो। जे सिकायो त्यो सिक्ने त हो नि होइन?
हजुर,
हैसम्म ह्या ऊ गर्न सिकिरहेको थिएँ, अहिले चाहिँ सफा गर्न राम्रो, गुड है त।
काम गर्न सफा।
हो हेर त, हैसम्म यिनीहरू नै हो माथि ह्या ऊ गर्ने, तर अहिले है राम्रो काम सिकाएपछि राम्रै सिक्छ होइन त नि भाइ?
हजुर दाइ,
थम्स अप, थम्स अप मेरो भाइ। यस, ओए सही हो, सही हो। ल हामी चाहिँ चल्दैछ।
हाल्नुहुन्छ होला नि, हाल्नुहुन्छ होला नि।
अँ भरे हालिदिन्छु। ल एक दुई शब्द हानिदियो नि त सबैजना केटाहरूलाई, दाईहरूलाई।
दाइहरूलाई सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु।
होइन होइन, अरू अरू कुरा।
अरू लाइक।
अँ अब प्रोटेस्ट बन्द गर्नु भनेर।
अब प्रोटेस्ट बन्द गर्नु,
अँ
चौकी नखोल्नु, चौकी नखोल्नु।
अँ यसो हो
यहाँकोले त केही त गर्थेन, त्यही पनि हिजो
हो,
फुटाल्न त हिजो आफ्नै नि फुटालेको। अब फुटाल्ने नि आफै, गर्ने नि आफै। अब दाइ के गर्नु त नि अब, लाबारिस पछि।
सही हो, सही हो। ए डेन्जर दिन्छ ल त है। उए यिनीहरू साँच्चै गरेछ है केटा, क्यामेरामा देखाउन मात्र गरे होइन, यिनीहरू साँच्चै गरिरहेछ है। ल त केटा, अब हामी चाहिँ चल्दैछ केटा। यो चाहिँ बगर चौकी। यो चाहिँ बगर चौकीको हालत चाहिँ यस्तो छ अहिले। ओहो डेन्जरै भएर रहेछ त होइन। ओहो यो चाहिँ कतिखेर फुटालेछ कुन्नि। आमामामा त तेरिका डेन्जरै फोडेछ त, बाफ्रे बाफ। हेर त केटा, कपडा सपडा मुजी उडाइदिएछ यार ऊ त्यहीँ। ओहो।
यहाँ पनि निस्किनु रहेछ त अल्चर बोट।
हँ?
अल्चर बोट।
के त नि?
थाहै थिएन पनि बाटो। यो त चिनेको।
कस्तो अल्चर बोट?
यहीँ अगाडि त हो नि अल्चर बोट होइन?
होइन, माथि हो।
यहीँ त हो नि।
ए बिन्दास नि मुनि हो भोसडी भाइ, मेरो घर पनि त्यतै हो त अनि। पुरै धोज्जु सब जलाइदियो रहेछ केटा यार, बाइक साइक ए रन्डी च्याक्स परेको बाइक छ त्यो सब जलाइदिएछ भोसडी यार। आमामामामामा। ल मुजी धोज्जु भएछ त हौ।
यो त मान्छेहरू गाडी बाइक होइन?
अँ त नि मान्छेहरूको के त हेर्न मुजी उस देखेछ के भन्छ रे पप्पैको भ्यान पनि जलेछ त्यहाँ। आमामा वाइल्डै भएर चाहिँ यहाँ पनि है।
तर होइन बाइकहरू चलाइदिएको।
साइडमा फेरि फन पार्क रहेछ यार।
विनाशिनी त्यहाँ होइन त अनि?
अँ अँ
माथि होइन? त्यही त भनेको अब यहाँबाट यता निक्लेपछि निस्किएन त।
निस्क्यो हेर त ए बा। हेर टायर सायर त सब जलेछ कि हेर त, कुनैको छैन टायर त। हेर्नु त्यो रबरको हुन्छ नि त टायर त, फलाम मात्र क्या।
फलाम मात्रै छ। यसको हौ
यसको नि आधी त ढोजु भइसक्यो। यी त तेरिका। वडा कार्यालय बगर कास्की जिल्ला ट्राफिक कार्यालय।
31 किलोमिटर।
पड्काउन त पड्कायो नि भने पड्काएर अहिले मान्छेले नठुइकिन त टेर्दैन, तर लाठीसम्म हानेर चाहिँ बरु ल तितर बितर बनाएर हाम्रो साधनहरू हात हतियार चाहिँ लान सकिन्छ कि।
त्यो पनि गरेन यिनीहरूले है।
होइन, यो तरिकाले केही हुन्न भने चाहिँ आगोलाई कहिल्यै सानो उस गर्नुहुन्न कि, सोच्नुहुन्न कि कहिले पनि के।
होइन, हिजो त यो आगो बल्यो भन्दा अगाडि त धेरैजना आउनुभएको थियो कि।
केटाहरू त तपाईँको यस्तोमा पछाडि
होइन, तिनीहरूले बोलाएको फेरि भिड गर्न आउने मान्छेले
अँ, चक्कु खुकुरी
चक्कु र खुकुरीले।
हिजो चाहिँ ल तपाईँहरू आउनुहोस् त भनेकै हो।
खुकुरी थियो।
अब यहाँ अब हामीले त्यो मानेन, ल आउनु भनेको ल हाम्रो सामान लगेर जान्छौँ हामीले।
ल केटा अब त्यो बगरको पनि सकिसकेपछि चाहिँ हामी चाहिँ यता ओहो भाइ यहाँ रोक त, यहाँ ओए ओए छेउमा नि हेर्न, ओहो रोक त रोक त, आम्बो घर छेउको बिटको हालत त यस्तो पो छ त। ओहो आमामामामामा यहाँ पनि धुलो पिठो होइन भाइ। आमा ए आमा हो
केही बाँकी छैन। उसको बाइक पनि सब
त्यही त भने।
एउटाको चाहिँ बचेछ है त्यहाँनिर।
अनि यो जलाएको त बुझ्न सकिन्छ, यो त किन जलायो के होइन त नि।
यो त हाम्रै हो त, पब्लिककै हो त होइन?
त्यही त, यो पनि पब्लिककै हो, तर फक भएर पो गरे हो त।
यो सबै पब्लिकको हो।
यो त बाइक त नजलाए हुन्थ्यो केटा हो यार। हँ केही नरहेछ, यो सब राति फोड्या रहेछ क्या अलिक दिउँसोतिर। यता केटा यस्तो छ हाम्रो के भन्छ अरे, यो चाहिँ मालेपाटन होस स्थित रहेको के भन्छ यसलाई पर बिट जस्तो पनि छैन अहिले, अब भूत बङ्गला जस्तो देखिएछ। हेर त ए बा कति साह्रो फोड्दैछ, आमा दोजो बनाइदिएछ केटा। आम्बो पछाडि के छ यहाँ हेर त, ए आमा जुत्ता सुत्ता उडाइदिएछ है। यता रहेछ सुत्ने ठाउँ, सुत्ने ठाउँ पनि यस्तो गर्दैछ। ओहो ए माका पर्स, खाली पर्स हेर त माको।
केही छैन यहाँ त,
मान्छेले हेरिरहेको।
यस्तो छ हालत। हेर त के को बुक हो यो, हेर त।
चिट काटेको होला कतिको, चिट काटेको होला।
के हो यो? ग 21 प नर्क पुगेको के लेखेको यहाँ?
झन् कि त पानी पर्छ कि लेकतिर पनि जानुपर्छ हामी।
सिद्धार्थ चोकदेखि पर्स्याङतर्फ कार राख्दा सडकदेखि के लेखेको छ यार, यस्तो यस्तो लेख्दो रहेछ।
भागेर।
हेर त यहाँ यस्तो छ केटा हालत त, बिजोग भएछ यता। हत्तेरी यहाँ न भाइ यार, बाइक त मुजी सब धुज्जु बनाइदिएछ के। अँ भाइ के हो यस्तो?
अँ दाइ।
ओहो कुन चाहिँ? ओ यो नि बाँचेछ पल्सर, अलिकति गतिलो रहेछ यो पल्सर पनि। ओरे यसको त नि दुईटा बाँचेछ।
अँ, दुइटा बाँच्यो।
हिजो यस्तो हुँदाखेरि देख्यो सबै डेन्जरै भएको थियो।
अँ, फुल देखेको।
कस्तो भएको थियो?
सब पेट्रोल हाल्दै जलाइदिएछ।
पेट्रोल हालेर चला हो? हो र। यिनीहरू किन डढाएको?
ऊ त्यसलाई देखाउनु चल्छ नि दाइ, बनायो भने।
उ त्यो चल्छ होला। अनि यो त्यो अरू त बनाएर काम छैन, अरू त बनाएर घाटो लाग्छ।
बनाएर काम छैन दाइ।
चल्ला हानेको उ त्यो चल्ला, अनि यो चल्ला, अरू त हुन्न।
एक महिना लाग्छ।
अरू त बन्न त बन्छ, खर्च बढी लाग्छ क्या। ल यो चाहिँ के अरे पर्स्याङको बिट।
पर्स्याङ।
हाम्रो भाइ चाहिँ यहाँको लोकल हिजो लाइभ देखेको होइन सबै हो, एकैछिनमा चलाइदियो होला है।
फुललाई पेट्रोल हाल्दै उता लाँदै जलाउँदै, अनि नसकेको जतिलाई यहीँ पेट्रोल हालेर जलाइदिएछ।
ए बिचमा ल र। ए
ट्याङ्की फुटालेर पानीले गर्दा जल्दैन भनेर सब ट्याङ्की फुटाल्यो।
एउटा होटल पोखरा गुडविलको हालत। ओहो आम्बो, यो त यो बा है कालै
रिपेयर गर्न सुरु गरिसक्यो। रिपेयर हान्नु
रिपेयर हान्न कसले हान्न
के हो यो हरियो भनेको त त्यही कालो, यो त धुनुपर्छ होला है।
उयो नि फोड्दैछ नि त।
यो त अरू के होला भनेको कि अरू बत्ती मिस्त्री हो कि सक्यो।
अनि हिजो त ड्याङ ड्याङ हान्दै थियो, फोडेको त देखेको थिएन, फोडेरै भएछ। होटल गुडविल यहाँ फेरि आम्बो ए जय नेपाल भन्दै ए बा यिनीहरूको पारा छुट्टै छ फेरि।
बनाएर अर्को
यता यहाँ चाहिँ यो चाहिँ साम्बाला क्याफे,
रोलिङ।
त्यो सफा चाहिँ सबै गरिसके रहेछ अब है।
म त गइरहेको।
यहाँ चाहिँ हाम्रो दाईहरूको पुरै गफ भइरहेछ। चाहिँ हो बगैँचा रिसोर्ट। आम्बो
यत्रो ठुलो कसरी भ्यायो होला है?
यस्तो ठुलो उताको साइडबाट त फोडेछ, यताकोमा त पुरा छोड्दैन। ए बा त आमामामा औडै गर्दैछ त यहाँ त झनै। ए बा यो चाहिँ कुन हो बगैँचा हो यो? यो त अर्कै रहेछ त मलाई।
होइन, स्वादवार।
सतवार रे
यो नेतैहरूको होला यहाँ।
औडै आगो लगाइदिएछ। यो चाहिँ खोइ सत घर रे केटा हो।
स्वाद घर कहाँ अरे?
उता पछाडि बगैँचा चाहिँ ओ यता फर्का।
कता हो त्यो?
अँ ल यस्तो छ, औडै ढोजो बनाइदिएछ त। उहाँ माथि माथिसम्म यार आगो लगाइदिएछ त यार। त साह्रो घर रहेछ, साह्रो घर। हेर त पाल पारिदिएको। ओए मान्छे फोडेर केही चाहिँ मुस्ताङ ए मन्त्र
थकाली।
मन्त्र थकाली। बगैँचा चाहिँ त्यहाँ अगाडि।
हो रे अगाडि हो क्या बगैँचा। यहाँ बन्दै गरिसकेछ यार। अँ यो हो बगैँचा चाहिँ, अलिकति यता छेउमा लैजा, अँ यताबाट अलिकति अगाडि यो बगैँचा चाहिँ सरसफाइ कार्यक्रम सुरु भइसक्यो रहेछ यता फेरि।
यो त खासै केही भएको रहेछ।
ए के भएन भाइ, धोजु भएछ मुजी, यहाँ अगाडि स्विमिङ पुलै छ। हामी चाहिँ बैदाममा आइसकेको अरे। यहाँनिर चाहिँ बैदाम अदालत, यता बैदाममा चाहिँ केही पनि भएन क्यारे होइन, तर अदालत चाहिँ छोडिएन केटाहरू, अदालत चाहिँ पुरै धोजु। हेर्छ आमा, एटिएम सेटिएम सब फोड्दैछ, बाप रे बाप। अदालत त आमा रोक त रोक त रोक त।
सिर्जान चोक आइपुग्यो दाइ।
ओहो आइसक्यो आइसक्यो।
ए ल
हेर त आमामामा, अदालत त पुरै धोजु। अनि गाडी चाहिँ पुरै साइड टेकाइसक्यो रहेछ है। हिजो चाहिँ यता थियो क्यारे गाडी, आज चाहिँ यताको साइडमा लगाएको रहेछ। हेर त बाप रे बाप, ओहो अदालत त पुरै ध्वस्तै छ है।
एक दुईवटा ढुङ्गा हान्नु चाहिँ भ्याएर रहेछ यता।
हँ?
यता हेर्नु, एक दुईवटा ढुङ्गा हान्नु भ्याएर रहेछ।
यता नि हाने र, यता त हाने छैन।
जाम सब सक्यो होइन?
गाडी हेर्न, गाडी के हो यो?
के हो, खुल्तै खतम होता है।
यही गाडी त हिजो केटाहरू उफ्रेको, लास्टमा यहाँ ल्याएर त अनि पड्काइदिएको।
स्कर्पियो।
अँ यसलाई त धक्का हाने हाने यता र उता भएको गाडी चाहिँ यही हो हिजोको होइन। फक छ फक।
रियल जिटिए, रियल लाइफ जिटिए
अँ हेर्नु न, डेन्जर बढेको थियो यार यो गाडी त हिजो।
हो।
अँ हेर्न यसलाई, ए भाइ यो त प्लास्टिक जस्तै हुँदो रहेछ यार।
के जस्तो
प्लास्टिक के पातलो के हेर्न, प्लास्टिक त प्लास्टिक यस्तो पातलो हुँदो रहेछ कि हेर्न।
प्लास्टिक हो।
यो चाहिँ पोखरा उपत्यका नगर विकास समिति रे। यति धेरै चिज छ भनेर नि मलाई थाहा थिएन यार, कसम यार। यो चिजहरू उस छ भनेर के भन्छ अरे विकास समिति।
नेपाल पोखरा।
अँ यति धेरै कुराहरू के। अगाडि जाऊँ, अगाडि ऊ त्यहाँ। ओहो यो चाहिँ प्रदेश नीति योजना आयोग। गाडी देख्न सक्छ होइन। ऊ त्यो अब हाम्रो अस्ति भर्खरै म त्यो के भन्छ अरे परिचय पत्र बनाउन गएको ठाउँ हो रे यो एडमिनिस्ट्रेसन अफिस कास्की। अलि अगाडि ओ यहीँ त हो भाइ, हिजो झुन्ड्या यहाँ माथि त चढेको हिजो हो रे माथि। ल अहिलेको हालत चाहिँ यस्तो छ है। ए है अनि यहाँ चाहिँ हाम्रो अब अङ्कल आन्टीको गफ चलिरहेछ अनि सबको आफ्नो धारणा छ होइन त नि।
सबैभन्दा फोडेको ठाउँ, सबभन्दा पहिला फोडेको ठाउँ।
अँ त्यता नि जाऊँ। ल यस्तो यस्तो भएछ केटा। त्यही हो केटा, अब सबैको आफ्नो धारणा हुन्छ होइन। कोहीले के के भनेर उस गरिरहेछ यस्तो भएर, कोहीले यस्तो भएर, सबले आफ्नो धारणा राख्न पनि पाइयो। रियालिटी त अब के हो के हो होइन त नि। अब आन्दोलन चाहिँ सुरु भएको सबैलाई थाहा छ, नो करप्सनको विषय लिएर भएको होइन। यता तल तल हो नि भयो
सबैलाई उहाँहरू रिक्वेस्ट गर्दै है।
होइन, त्यो विषयमा अहिले आउँला। हो यहाँ ओहो
यहाँ त मैले लिएर आएको मोटर हो कि के हो?
यहाँको त यस्तो छ, यो नि मिठो ध्वस्त हान्दैछ त।
होइन।
नगरपालिकाको पछि यो सेकेन्ड हो।
त्यो चाहिँ फेरि यो के भन्छ अरे, यो मन्त्री सन्त्रीहरू बस्ने ठाउँ हो कि यिनीहरू चाहिँ। मन्त्री कार्यालय यताउता के के भन्छ नि यिनीहरू हो, के के मन्त्री बस्ने ठाउँ हो कि यो। भित्र त मान्छे छ त बे, सफा गरेको होला।
केही पड्कायो अब।
केही भएन, ल जाऊँ। So guys, at the last that's the end of the video होइन। अनि आजको भिडियो चाहिँ त्यही हो, अब कस्तो भयो त नि, अब पोखरामा के कस्तो भइरहेको रहेछ अहिले भनेर देखाइदिएको मात्र हो। किनकि हिजो चाहिँ सबै ठाउँमा देखिएन मैले चाहिँ, प्लस कति ठाउँमा चाहिँ यस्तो भएर रहेछ भने मलाई थाहा पनि थिएन। त्यो पुलिस स्टेसनहरू त मलाई थाहै भएन कता कता जलाखा। राति चाहिँ थाहा भयो, हिजो राति घर आइसकेपछि भिडियो अपलोड गरिसकेपछि टिकटक चेक गर्दाखेरि चाहिँ थाहा पाएँ। तर त्यही त म चाहिँ पुलिस स्टेसनहरूमा चाहिँ केही नगरेर रहेछ पोखराको भनेर भनेको, तर आज देखिहालेँ होइन। सबै म्याक्सिमम् एउटा दुईवटा मात्र फोडेन होला, नत्र सबै फोडिदिएको थियो क्या, त्यो चाहिँ देखिहाल्यो होइन। त्यही हो केटा हो, हुने कुरा भइहाल्यो होइन, खती सती अब जेसुकै भनौँ न होइन, तिनीहरू चाहिँ भइहाल्यो। अब चाहिँ त्यस्तो हुँदैन। अनि आज चाहिँ धेरै नै पिसफुल थियो हिजोभन्दा होइन। अनि प्लस अब अहिले चाहिँ आर्मीले पनि लिइसक्यो रहेछ कन्ट्रोल होइन, देखिरहेको छौँ होइन। ट्राफिक साफिक चाहिँ अब त्यस्तै हो देखिने होइन, जताततै आर्मीहरू देखिँदै नेपालको हरेक कुना काप्चामा आर्मीहरू नै देखिरहेको छ होला अहिले चाहिँ। त्यही भएर चाहिँ अब चाहिँ ब्याक टु नर्मल हुनु पऱ्यो सबै कुरा चाहिँ होइन। त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अर्को कुरा छ होइन, त्यो चाहिँ अहिले एकछिनमा भन्छु होइन। त्यो के भन्नु लाग्थ्यो मैले, त्यही हो, अब कतिको अब पर्सनल प्रोपर्टीहरू पनि गयो, यताउता गयो होइन, त्यस्तै भयो। अनि राति चाहिँ अब कारागारबाट पनि कति धेरै अब चोरहरू होइन, मर्डररहरू, क्रिमिनल्सहरू निक्ले रहेछ। त्यो सुन्दा चाहिँ अलिकति नराम्रो त नराम्रै लागेको थियो के अरे, अब के गर्नु त नि होइन, त्यसको लागि पनि लागि परेछ फेरि, अब त्यही पुलिसहरू लागिरहेछ के अरे होइन। होपफुल्ली अब सबैजनालाई स्नातोस् र कतिले चाहिँ आत्मसमर्पण पनि गरेछ भन्ने देखिरहेको थिएँ के अरे होइन। अब त्यही हो, बिस्तारै अब सबै कुरा ब्याक टु नर्मलै हुन्छ होइन। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अब त्यही हो, एउटा अब घरै बसेर पनि त्यस्तै हो, अब भोलि एउटा काममै गर्नुपर्छ होइन। यत्तिको दिन चाहिँ अब सबैजनालाई अब यत्तिकै हल्लिएर डुलेर पुग्दैन नि त, सबैजना बिचरा कामै गर्ने हो, अलिअलि पैसा भने पनि कमाउने हो होइन। अब घरै बसेर केही पनि काम छैन, त्यही भएर सबैजना अब ढुक्क भएर मेरो विचारमा होइन, किनकि पोखरामा आज जे देख्यो त्यो अलिअलि काण्डहरू चाहिँ सुनेको थिएँ के अरे होइन, कतिको रियल हो फेक हो थाहा भएन होइन। ब्याक टु नर्मलै हुनुपर्छ, किनकि हामी कोही पनि धनी बाउको छोराछोरी होइन, जसलाई काम नगरिकन खाना, काम नगरिकन पैसा कसैलाई पनि आउँदैन होला पक्कै पनि होइन। त्यही भएर अब म चाहिँ अब भोलिबाट अब कामै हो मेरो चाहिँ होइन, किनकि 3-4 दिन भयो काम ठ्याप्पै छ होइन। अनि आजकै हुन्छ होला मेरो यो पोलिटिकल, अब अहिले नेपालको यताउता भएको देखाएको भिडियो चाहिँ होइन। भोलिबाट चाहिँ मेरो पुरानो भिडियोहरू आउँछ होला, किनकि मेरो लसेसहरू त मलाई कभर गर्न छ नि त, किनकि मलाई त पुग्दैन केटा हो हेर होइन। आउने बाटो यो युट्युब त अब सेकेन्डरी हो, वर्कसप क्याफे यताउता गर्नै पर्यो होइन, किनकि स्टाफहरूलाई नै पाल्नै पर्यो होइन, आफू पनि पालिनु पर्यो, आफूलाई फेरि रमाइलो गर्ने मान्छे होइन, पैसा चाहिरहेको हुन्छ, यत्तिकै कोहीले नि ला इन्जोय गर भनेर दिँदैन होइन। त्यही भएर भोलिबाट चाहिँ पुरानै ब्लगहरू आउँछ होला। अनि तपाईँहरू पनि हेरिरहेको छ भने अब छोडिदियो यो प्रोटेस्ट सोटेस्ट, हुन त छोडिसक्यो, सबैलाई थाहा छ होइन। जे भने नि अझै पनि दिमागमा होइन प्रोटेस्ट गर्छु भने यो कुरा छोडिदिनुहोस् सबैजना होइन। त्यही हो, बिस्तारै नेपाल बन्दैछ। अनि अर्को कुरा चाहिँ मलाई आज चाहिँ एकदम नपचेको कुरा चाहिँ जुन भइरहेको रहेछ डिस्कर्डमा, जहाँ चाहिँ अब कतिजना मान्छेहरू गरेर के भन्छ अरे हाम्रो अहिलेको लागि पिएम, टेम्पोररी पिएम भनेर चाहिँ उसलाई छानेको रहेछ सुशीला कार्की, जुन चाहिँ मलाई अन्जान थियो आजसम्म। मैले त्यो न्युज पाएपछि टिकटकमा हेरेपछि थाहा पाएँ मैले। अब सुशीला कार्की अब कुनै युथ्स होला, अब यङ होइन, इन्फ्लुएन्सर, अब जेसुकै भनौँ न यङै होला। मेनली चाहिँ मेरो दिमागमा चाहिँ भर्खरैको युवा युवती होला भन्ने सोचेको थिएँ। तर जुन चाहिँ मैले जब टिकटकमा फर्स्ट उस हेर्ने बित्तिकै म अलिकति उस भयो कि आइ होइन होला अर्को सुशीला कार्की होला भनेर खोजेँ, पछि अर्कै रहेछ कि। हुन त अब सुशीला कार्की भन्ने चाहिँ उहाँ चाहिँ अब दामी नै रहेछ, अब समथिङ फर्स्ट वुमन जस्टिस अब के हो रहेछ होइन। अनि त्यहाँ के भन्छ डिस्कर्डमा पुरै छलफल भयो रहेछ यताउता। म चाहिँ अब त्यो डिस्कर्डमा पनि थिइनँ। अनि पछि के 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 सुनेर अनि एकदम कुरा भयो। यता टिकटक सिकटकमा देखेपछि चाहिँ म एकदम इन्ट्रेस्टेड भएर केटाहरूलाई मागेर होइन, डिस्कर्डमा पनि जोइन भएर सुने गफ। गफ चाहिँ अब वाहियतै लाग्यो होइन। म छिर्दाखेरि त वाहियत कुरै गरिरहेको थिएँ, अब के के गरिरहेको थिएँ अलिकति बुझ्दै बुझिनँ होइन। अनि मैले जब ऊ सुशीला कार्कीको अब ब्याकग्राउन्ड चेक त मैले राम्रोसँग गरिनँ होइन, तर मेरो पर्सनल ओपिनियन है यो चाहिँ, अब सबैको आफ्नो हुन्छ होइन। मेरो चाहिँ के थियो भने चाहिँ कि त बालेन शाह थियो होइन। बालेन शाहको फेरि के रहेछ भने चाहिँ अब योमा छिर्यो भने चाहिँ अर्कोमा छिर्न नपाउने त्यस्तो के कुरा रहेछ कि, त्यही भएर बालेन शाह चाहिँ आफू नै ब्याक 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 भएर रहेछ कि होइन। त्यो कुरा नै आफ्नै ठाउँमा ठिकै हो त्यो कुरा पनि होइन। यो चाहिँ अब अहिले हुन लागिरहेको जो प्राइम मिनिस्टर हुन लागेको छ नि, प्राइम मिनिस्टर टेम्पोररी के हुन लागेको रहेछ नि त, उहाँ चाहिँ अब छ तु एक वर्षसम्म मात्र रहेछ कि, जो सुकै भए पनि त्यस्तो कुरा रहेछ होइन। अब के, अब फेरि नेपाल हो, मुजी आजको भोलि रुल चेन्ज हुन्छ के हुन्छ होइन, दुनियाँ दिमाना जे पाइँदैछ नि त होइन। होपफुल्ली अब आउने दिनमा त त्यस्तो नहोला होइन, आशा गरौँ त्यस्तो नहोस् पनि भनेर होइन, तर के थाहा होइन, त्यो हो नि त कुरा होइन। त्योभन्दा नि मेरो चाहिँ के थियो भने आश चाहिँ कि बालेन शाह थियो होइन। अब बालेन शाहको त अब आफ्नै के भन्छ अरे त्यो भर्खरै भने नि त्यो उसले गर्दा ब्याक अफ भयो होइन। अनि अर्को चाहिँ जोसुकै होस् के, जोसुकै होस्, कुनै यङ मान्छे नै होस् भन्ने चाहना थियो के, जोसुकै होस् के। अनि म अघि एकछिन उसमा पनि बोलिरहेको थिएँ इन्स्टाग्राममा, दुनियाँ दिवान छ नि त अहिले ग्रुप च्याटहरू यताउता, युथ फर चेन्ज, युथ के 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 भनेर छ कि, प्रोटेस्ट के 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 भनेर छ कि, एउटामा म कुरा गरिरहेको थिएँ अनि सुन्दा नि सुनिरहेको थिएँ। अनि त्यहाँ अनि मान्छेहरूको कुरा नि कस्तो क्या, अब एक्सपिरियन्स मान्छे चाहियो अरे, यताउता चाहियो अरे के। अब चान्सै नदिएपछि त कसरी एक्सपिरियन्स हुन्छ त? अनि यो राइट टाइम होइन अरे के। राइट टाइम त आउँदै आउन्न नि, राइट टाइम त कहिले हुन्छ त, कसले भन्छ त ल यो राइट टाइम हो अब युवालाई छिराउनु मिल्छ, त्यो कुन दिन आउँछ त? त्यस्तो दिन त आउँदै आउन्न होइन। अब फेरि यहाँ कस्तो छ भने अब युथ्सहरू पनि अब कोही कोही अब पोलिटिकल्ली उस हुन्छ नि त, धेरै जस्तो जो अब पोलिटिकलमा इन्ट्रेस्टेड हुन्छ युथ्सहरू पनि, भर्खरै यङहरू पनि होइन, उनीहरू पार्टीमा सम्मेलन भएकै हुन्छ के, कि त अब स्टुडेन्ट युनियनतिर हुन्छ कि त अब एमाले यताउता झोले सोले भन्छ नि त, उनीहरूकोमा हुन्छ। तिनीहरू फेरि आउनै मिल्दैन, ए यो त यो पार्टीको, यो त यो पार्टीको भनिदिइहाल्छ। त्यसपछि त फेरि बुढाबुढीलाई किन ल्याउने के, कति दिने चान्स? बरु अनएक्सपिरियन्स अलिअलि नलेज भएको मान्छेलाई ल्याए पनि हुन्छ कि, मेरो विचार है यो चाहिँ है, ताकि एक्सपिरियन्स होस्। अनि अब के गर्छ हेरौँ, किनकि यो मुला जेनजीको हाम्रो के भन्छ अरे जेनजीको थियो नि त जुन प्रोटेस्ट, त्यो पनि एक्सपिरियन्स प्रोटेस्ट त होइन नि त, तर सक्सेस भयो त। हो, अलिअलि क्षति भयो, अलि होइन धेरै नै क्षति भयो, सरकार क्षति भयो, यताउता भयो, तर 2 दिनमै सक्सेस हुनु भनेको त ठुलो कुरा हो नि त, जुन चाहिँ अनएक्सपिरियन्स थियो नि त। अनएक्सपिरियन्स हुँदा हुँदाखेरि पनि प्रोटेस्ट गरेर बिग सक्सेस पायो नि त। अनि त्यसमा अब कति मान्छेहरूको लस पनि भयो होइन, आफ्नै ठाउँमा छ, तर इन अ वे सक्सेस त भयो नि त, सरकार ढल्यो नि त, मेन जुनको उस थियो त्यो त ढल्यो नि त। अनि अहिले आएर चाहिँ फेरि यही जेनजीलाई नै फेरि जिम्मा दिएछ आफ्नो क्यान्डिडेट चुन भनेर, अनि फेरि त्यही बुढाबुढी नै रोजेछ क्या। किन? किनकि उनीहरू एक्सपिरियन्स छ अरे कुरा होइन। अब सुशीला कार्कीले पनि राम्रै गर्ला, ल भोलि आयो राम्रै गर्ला होइन, आफ्नै ठाउँमा छ त्यो राम्रो गर्ला, तर हामीले किन युथलाई चान्स नदिने के? युथले नै युथलाई चान्स दिन चाहिरहेको छैन कि यहाँ के, किनकि एक्सपिरियन्स छैन। एक्सपिरियन्स कहिले हुन्छ त भने हिजोको दिनमा 28 वर्षभन्दा माथिको नआइदिनुहोस् भने होइन सबैजनाले। आज 28को डबल भन्दा नि कति उमेरको मान्छे पनि थाहा छैन, मैले कता देखेँ अनुसार चाहिँ 73 हो कि कति हो त्यो मलाई थाहा छैन, ट्याक्क कति हो सुशीला कार्कीको एज चाहिँ मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ 60 प्लस हो जस्तो मेरो भित्रको मनले त्यस्तो भन्छ होइन, तर नहुन पनि सक्छ, त्योभन्दा धेरै हुन पनि सक्छ, थोरै हुन पनि सक्छ होइन। अनि यसरी त कहिले अघि बढ्छ त, कहिले एक्सपिरियन्स पाउँछ त? पाउँदै पाउँदैन नि। राइट टाइम त कहिले पनि राइट टाइम हुन्न, राइट टाइम त आफूले बनाउने हो होइन। चाहिएन कि बरु त्यो सबैले चिनिने थोपडा चाहिएन होइन, एकदम त्यो इन्फ्लुएन्सरहरू पनि चाहिएन होइन, काठमाडौँकै हुनुपर्छ भन्ने पनि चाहिएन, बिग सिटीको हुनुपर्छ भन्ने पनि चाहिएन के। नेपालको कुना काप्चामा सबलाई माया छ नि त देशको, भर्खरैको यङ केटाहरूलाई, केटीहरूलाई, बुढाबुढीहरूलाई, तर योपालि चाहिँ यङलाई किन नदिने चान्स?
दिउँ न, के भयो त ल, टेम्पोररी हो भने हो के अरे सबैजनाले होइन, छ कि एक वर्षसम्म मात्र हो भने हो के अरे। यत्रो कति 30-40 वर्षसम्म यो मुजी प्रधानमन्त्रीहरूको गेडा हल्लाउँदै बसे हामीले होइन, एक वर्ष किन नदिन मिल्ने के? त्यही भएर मेरो चाहिँ अब मैले भनेको कहिले सुन्ने पनि होइन होइन, त्यही पनि मैले मेरो पोइन्ट अफ भ्यू राखिदिएको। ल ठिक छ, अब जोसुकै भए पनि होइन, मेरो आशमा चाहिँ युथ चाहिँ हुनु भए हुन्थ्यो भन्ने चाहना थियो है, जुन चाहिँ खोइ पुरा होला जस्तो छैन होइन। अनि यो डिस्कोर्ड कसले बनायो कुन्ने होइन, अनि त्यहाँ एकदम फेरि मोडरेटर सोडरेटरहरू पनि रहेछ जसले नाम पनि खुलाउनु नखोज्ने त्यस्तो खाले मोडरेटरहरू रहेछ है। खुलाएर त के भयो त नि, किन डराउने, यत्रो हुने कुरा त भइसक्यो होइन त नि। अनि कति धेरैको डिस्कोर्डमा उस पनि रहेछ, के भन्छ अरे, गुनासो पनि थियो। म पनि बोलिनँ बोल्न त होइन, मलाई पनि चान्स पाउँथेन बोल्न पाए उस एप्लाई गरेको भए पनि। अनि त्यहाँ चाहिँ कति धेरै कमेन्टहरू थियो, 1-2 घन्टा भयो बोल्न पनि पाएन, यताउता च्याट त लेख्न मिल्दो रहेछ कि जो पब्लिक रहेछ, फेरि च्याट पनि भटटटट आउँदो रहेछ कि स्प्याम के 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 स्प्याम गर्दो रहेछ। अनि टिकटकमा पनि दुई तिनवटा पोस्ट चाहिँ देखिरहेको थिएँ डिस्कोर्डको, यताउता गुनासो पोखिरहेको थियो होइन। त्यही हो, अब फेरि सबैजनालाई बोल्न दिएर नै भएन होइन, अलिकति उसै चाहियो त्यहाँ पनि, अलिकति के भन्छ अरे, कि त चिट्टा पर्नु पऱ्यो कि त अलिकति त्यो के अब अलिकति चिनिने यताउता भएको भए छुट्टै कुरा हुन्थ्यो होला के अरे। त्यहाँ पनि के हो फर्मेलिटी बोल्न पाउनेको चाहिँ त्यो त मलाई थाहा भएन होइन। त्यस्तो थियो कन्डिसन। म चाहिँ लिभ पनि गरिदिइसकेँ के अरे, किनकि मलाई चाहिँ झ्याउ लागिसकेको थियो कि भन्नाले कुरा सुन्दा पनि के एक त एउटै कुरा रिपिट भएको भए भएको थियो, अनि एक त अलिकति खाइ नपाएको कुरा जस्तो नि भइरहेको थियो कि। म चाहिँ फेरि कतिखेर पुगेको थियो भने डिस्कोर्डमा चाहिँ सुशीला कार्की ल इलेक्ट भइसक्यो भनेपछि पछि बल्ल बल्ल पाएर म जोइन भएर सुनेको थिएँ कि इन्ट्रेस्ट लाएर क्या, जुन चाहिँ पछि ठिक लागेन। त्यही हो केटा, यस्तै छ नेपालको हालत होइन। यस अब कोही अब एकदम ठुलो बडा मान्छेहरू हाम्रो जेनजिसको अब ठुलो बडा अब होला, भित्रभित्र त अब लिडरै मै हो भन्ने नि सोचेछ होला कतिले होइन, उनीहरूले हेरिरहेछ भने चाहिँ होइन, त्यही हो, जेनजी तिमीहरू, जेनजीको लिडर नि तिमीहरू हो, जेनजी नि तिमीहरू हो होइन। योपालि चान्स चाहिँ प्लिज युथ्सलाई देऊ के, अनएक्सपिरियन्स भए पनि युथ्सलाई देऊ के, ताकि एक्सपिरियन्स गरोस् होइन। के थाहा होइन त नि, माछा नपताउने खोलाले बगाउँछ भन्छ नि, हुन्छ कि मुजी होइन। इक्जाम्पल त भर्खरै देखिहाल्यो त यार, 2 दिनमै सरकार ढलायो भन्नेको कुरा यहाँको कुरा हो। अनएक्सपिरियन्स युथ्स जेनजीले सरकार ढलायो 2 दिनमा हो, मान्छे मर्यो, सरकारी सम्पत्तिहरू पनि ध्वस्तै भयो होइन, अनि प्राइभेट प्रोपर्टीहरू पनि ध्वस्तै भयो, आफ्नो ठाउँमा छ। उनीहरूको तरिकै त्यो थियो होइन, उनीहरूको होइन। अब त्यसमा बिचमा झोले सोलेहरू पनि छिरिरहेको थियो, तर इन अ वे अब एट the last त जेनजी त जेनजी नै हो नि त, जेसुकै भने नि जेनजीको प्रोटेस्ट छ नि त मेन त। अब बिचमा झोले छिरे नि, अब खाइ नपाएको चोरहरू छिरे नि थियो नि त, गऱ्यो नि त 2 दिनमा के। त्यही भएर why not के, युथ्सलाई दिउँ के। अब को हो रियल क्यान्डिडेट त थाहा भएन होइन, रियल उस त कसलाई दिन्छ थाहा भएन होइन, तर युथ्सलाई दिउँ के। त्यही हो केटा होइन, यस्तै छ। यो कुरा बोल्न लाग्यो भने बोल्या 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 हुन्छ होइन, त्यही भएर झ्याउ लाग्छ होइन। यस्तो पोलिटिसियन मलाई पर्नु पनि छैन, बन्नु पनि छैन होइन। अब भगवान्ले भोलि बनाइदिएछ भने चाहिँ छुट्टै कुरा हो होइन। त्यही पनि युथ्सलाई दिउँ के सबैजना मिलेर क्या होइन। अब कतिजना अब सुशीला कार्कीको अब पक्षमा आउला तल यति धेरै लामो लामो ठुल्ठुलो म्यासेज पठाउला होइन। मेरो त सोचै त्यही हो, युथलाई दिउँ। अब भयो सुड्डा सुड्डीको पालो सकियो, अब युथलाई दिउँ, जेसुकै हुन्छ हेरौँला देखौँला, ढले ढल्छ फेरि के हुन्छ होइन, भगवान् जानोस् होइन। त्यही हो, त्यो बोल्ने त्यो राम्रो राम्रो बोलेर बस्नेको पछि लाएर धेरै अगाइसक्यो मुजी। देखिहालेको अरे हामी सबैले मुजी त्यो पानी जहाज आएको, नेपाललाई स्विजरल्यान्ड बनाएको, मुजी रेल छिरेको हिँडेको मुजी सबै कुरा देख्यो त होइन त नि। युथले चाहिँ मलाई जहाँसम्म मनमा के, युथले चाहिँ बोलेको कुरा चाहिँ पुरा गर्छ के। त्यही भएर this time is for youths, Gen Z youths। यति नै कुरा गरौँ होला। अनि अन्तिममा चाहिँ त्यही हो, अब खती हुनु भइहाल्यो क्यारे केटा हो होइन। सबैजना अब स्टे सेफ भन्दा पनि सेफै छौँ अहिले चाहिँ सबैजना होइन। होपफुली सबैजना पनि फाइनै छ होला। अनि हाम्रो प्यारा दिदीबहिनीहरू अनि दाजुभाइहरू सबैजना अब को को इन्ज्योर भयो, होपफुली सबैजनाको के भन्छ अरे रिकभरीको चाँडोभन्दा चाँडो म कामना गर्छु। र अन्तिममा चाहिँ भोलिबाट पुरानो भ्लग आउँछ। म यसरी एभ्रिडे लाइभ डेली भ्लग हाल्न सक्दिनँ, मेरो पनि धेरै कामहरू हुन्छ होइन। भोलिबाट चाहिँ पुरानो भ्लग्स र एक दुई दिन म रेस्टै दिन्छु, किनकि मेरो वर्कसप यता कामसाम धेरै छ जुन चाहिँ मैले गर्न भ्याएन। त्यही भएर आजलाई यति नै गरौँ होला। See you tomorrow, bye tomorrow, सयो म्याजाक नै, peace out.